मैले तपाईँलाई भनेको थिएँ, हामीले परिचयमा पनि हेरेका थियौँ पञ्चम पुस्तकको बारेमा। जति पनि हामी मलाकीसम्म जति पनि कुराहरू पढ्छौँ त्यसलाई हामी डिभिजन गरेका थियौँ। हो, डिभिजन गर्दै जाँदाखेरि हामीले विभिन्न क्याटेगोरीमा विभिन्न उसमा चाहिँ त्यसलाई हामीले के गरेका थियौँ भन्दाखेरि छुट्याएका थियौँ। तपाईँलाई थाहा छ कि छैन है त? जस्तो यहुदी परम्परामा चाहिँ पुरानो जुन करारको पाँचवटा पुस्तक छ नि, त्यो पाँचवटा पुस्तकलाई चाहिँ उनीहरूको भाषामा चाहिँ के भन्दछ? हामीले हाम्रो भाषामा त थाहा छ पञ्चम पुस्तक, पाँचवटा पुस्तक, तर यहुदीहरूले उनीहरूको भाषामा चाहिँ के भन्दछ, के नामले चिन्दछ?
पेन्टाटुक हो त सर, पेन्टाटुक।
त्यो त इङ्ग्लिसमा भइहाल्यो, इङ्ग्लिसमा पेन्टाटुक भन्छ, नेपालीमा पञ्चम पुस्तक भन्छ। उनीहरूको भाषामा के के भन्दछ? खै आएन कसैलाई पनि?
मलाई चाहिँ आएन सर।
तोरा भन्छ सर।
हजुर, त्यसले उनीहरूले चाहिँ आफ्नो भाषामा के भन्दछ त भन्दाखेरि तोरा भनेर भन्छ है। हामीले इङ्ग्लिसमा पेन्टाटुक भन्छौँ, नेपालीमा पाँचवटा पुस्तक अथवा व्यवस्थाको पुस्तक पनि भन्छौँ, तर उनीहरूले आफ्नो भाषामा चाहिँ तोराको पुस्तक भनेर भन्छ। अनि पुनर्स्थापनाका पुस्तक भनेर पनि हामीले डिभिजन गरेका थियौँ। पुनर्स्थापनाको पुस्तक चाहिँ जस्तो हाम्रो इजरायलीहरूलाई चाहिँ तपाईँको बन्धक बनाएर लिएर गए, उनीहरू दासत्वमा बसे। त्यसपछि फेरि परमेश्वरले तिनीहरूलाई के गर्नुभयो त भन्दाखेरि तिनजनाको नेतृत्वमा के गर्नुभयो त उनीहरूलाई फेरि फर्काएर लिएर। अब त्यो तीनवटा कुरा छ, अनि त्यो तीनवटा कुरालाई नै पुनर्स्थापनाको पुस्तक भनेर भन्छ। ती पुनर्स्थापनाको पुस्तक भनेर कसलाई चिने, कुन कुन किताबलाई चिनिन्छ, कुन कुन किताब हो थाहा छ? एजरा, एस्तर र नेहेमिया। कुन रहेछ? एजरा, एस्तर र नेहेमिया।
एजरा, एस्तर र नहेम्याह।
ल, हामी आजको क्लासलाई सुरु गरौँ।
पुनर्स्थापना। एजरा, एस्तर, नहेम्याह पुनः स्थापनाको पुस्तक होइन सर?
ल, आज हामी नुहाको उसमा छौँ। हामी नुहाकोलाई पनि हामी सरसर्ती हेर्छौँ है त। नुहा बाजेको विषयमा दानिएल र अयुबसँगै पुरानो करारका तीन अति धर्मी मानिसहरूमध्ये नुहा पनि एक थिए है। तपाईँले इजिकेल 14:14 हेर्नु भने यो कुरा तपाईँले पाउनुहुन्छ। अनि परमेश्वरले चाहिँ नुहालाई उनको परिवार बचाउनको निम्ति जम्मा 8जना प्राण अर्थात् 8जना मानिसहरू हैन एउटा जहाज बनाउने चाहिँ के गर्नुभयो, आज्ञा दिनुभयो। अनि बाँकी सबै अरू प्राणीहरू जलप्रलयमा नष्ट भए। जति पनि परमेश्वरले नुहालाई आज्ञा गरेर त्यसलाई जहाज बनाउनको निम्ति उहाँले भन्नुभयो, अनि त्यो जहाज चाहिँ हरेक कुराको बारेमा, त्यो जहाज कसरी बनाउने, कुन प्रकारले बनाउने, त्यसको लम्बाइ कति, चौडाइ कति, त्यसको इन्च कति, सबै कुरा परमेश्वरले चाहिँ के गर्नुभएको छ त त्यहाँ भन्नुभएको छ। त्यही आधारमा उहाँले बनाउँछन्। अनि परमेश्वरले जुन जुन प्राणीहरूलाई राख्नु भनेर भन्नुभएको छ ती प्राणीहरूलाई पनि उहाँले राख्नुहुन्छ। किन त परमेश्वरको विरुद्धमा मानिसहरूले धेरै पाप गरेको कारणले गर्दाखेरि अब यी जातिहरूलाई चाहिँ म नष्ट पार्छु भन्ने हेतुले चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि धर्मीजन हेर्दै जाँदाखेरि प्रभुले चाहिँ नुहालाई देख्नु अनि फेरि सृष्टिलाई सुरु गर्नको निम्ति चाहिँ नुहा र उनका हैन जति पनि 8जना परिवार छ उनीहरूलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि बचाउने योजना चाहिँ उहाँले गर्नु। विपत्तिका समयहरूबाट सुरक्षा दिन सङ्केत गर्ने जहाजमा यसका नापहरूबाट प्रकटित आध्यात्मिक सत्यताहरू छन्। अनि जति पनि नापहरू छन् ती नापहरूको चाहिँ आफ्नो एउटा आत्मिक सन्देश पनि छ, एउटा आत्मिक सत्यता पनि छ। यसको एउटै ढोका हुनुले स्वर्ग जाने एकमात्र ढोका क्रिस्ट हुनुहुन्छ, हुनुभएको अथवा हुनुहुन्छ भन्ने कुरा बताउँदछ। यसुले नयाँ नियममा पनि बाटो, सत्य र जीवन म नै हुँ भनेर भन्नुभयो, हैन। अब यहाँ तपाईँको नुहाको एउटै ढोकाले पनि स्वर्ग जाने बाटो एउटै छ भनेर देखाउँदछ, अरू कुनै ठाउँ छैन भन्ने कुरा आध्यात्मिक सङ्केत दिँदछ। अनि यसको एउटा झ्यालले हामी विश्वासीहरूको निम्ति यस संसारका कुराहरूभन्दा स्वर्गीय र अनन्त कुरामाथि आँखा टिकाइरहनु को अनिवार्यताबारे देखाउँदछ। अनि त्यहाँ जुन झ्यालको एउटा वर्णन गरिएको छ, त्यो झ्यालले चाहिँ स्वर्गको निम्ति मात्र तपाईँ र मेरो चाहिँ वर्चस्व हुनुपर्दछ भन्ने कुरा त्यसले देखाउँदछ। संसारको अरू कुनै पनि कुरामाथि तपाईँ र मेरो ध्यान लाउनु हुँदैन भन्ने कुरा यसले देखाउँदछ। जहाजको लम्बाइ 300 क्युबिट अथवा 140 मिटर थियो। जहाजमा 3 तलाहरू थिए, हैन। यसले विश्वासी जीवनका 3 चरणहरू, सानो बालक, युवक र तपाईँको चाहिँ पिताहरूलाई चित्रण गर्दछ अथवा बुवा आमा बुवाहरूलाई चाहिँ चित्रण गर्दछ। जीवनको 3 चरणहरूलाई चाहिँ यसले चित्रण गर्दछ। 300 क्युबिटकोले चाहिँ तपाईँको चाहिँ 1, 2, 3, हैन। अनि जहाजमा रहेको 3 तलाहरू, पहिलो, दोस्रो, तेस्रो। यी तलाहरूले चाहिँ के गर्छ त भन्दाखेरि जीवनको 3वटा चरणहरूलाई चाहिँ यसले देखाउँदछ। जन्मँदाखेरिको एउटा चरण, युवक अवस्थाको एउटा चरण र वृद्ध अवस्था हुँदै जाँदाखेरिको एउटा चरण, त आमा बुवा बनेर वृद्ध अवस्था जाँदै गरेको एउटा चरणलाई चाहिँ यसले चित्रण गर्दछ। अनि तपाईँलाई थाहा छ कि छैन, कतिजनाले तपाईँले यो कुरा सोच्नु भएको छ कि छैन, परमेश्वरले नुहालाई सबै कुरा बनाउँदै जाँदाखेरि सबै कुरा बनाउन लगाउनु भयो। जहाज बनाउँदै जाँदाखेरि अहिलेको जहाजमा के हुन्छ भन्नुहोस् त? अहिलेको जहाजमा
अहिले इन्जिन हुन्छ। अहिले मात्रै इन्जिन हुन्छ।
कस्तो कुरै बुझिएन।
Engine.
ल अरूले भन्नु त, अहिलेको मोडर्न जहाजमा तपाईँले हेर्नुहुन्छ भनेदेखिबाट एउटा क्याप्टेन हुन्छ, अनि त्यो जहाजलाई कन्ट्रोल गर्नको निम्ति चाहिने त्यो कन्ट्रोल सेन्टर हुन्छ, अथवा तपाईँको दायाँ बायाँ लिएर जाने तपाईँको त्यो गाडीको त्यो स्टेरिङ जस्तो हुन्छ नि, त्यस्तो हुन्छ। तपाईँले देख्नुभयो कि भएन? हामी सबैलाई थाहा छ। तर नुहाको जहाजमा चाहिँ परमेश्वरले सबै कुरा डिटेलली भन्नुभएको छ, तर त्यो कुरा पनि बना भनेर उहाँले भन्नुभएको छैन। अब यसले हेर्दाखेरि के देखाउँछ त भन्दाखेरि परमेश्वरले त्यो बनाउन दिनु भएको छैन। त्यसले के आत्मिक सन्देश के दिन्छ भन्दाखेरि तेरो जीवनको सबै कुराको क्याप्टेन चाहिँ म नै हुँ। त दायाँ जाने, बायाँ जाने, तल जाने, माथि जाने सबै मेरो नियन्त्रणमा छ भन्ने एउटा आत्मिक सन्देश पनि यसले दिन्छ। त्यो भएर आजको जस्तो कन्ट्रोल सेन्टर नुहाको जहाजमा त्यहाँनिर थिएन। पानी पर्यो, पानी तपाईँको 40 दिन 40 रात पानी पर्यो, कहाँ लाने, कता जाने, कसो गर्ने, सबै कुरा चाहिँ के थियो त भन्दाखेरि परमेश्वरमा नै के थियो, यो निर्भर चाहिँ थियो। त्यही भएर नुहाको जीवनमा अब जसरी नुहालाई चाहिँ परमेश्वरले धर्मी देख्नु भएको छ, अर्थात् एउटा शुद्ध जीवन जिउने व्यक्ति देख्नु भएको छ, अनि त्यही आधारमा उहाँले फेरि एउटा नयाँ सृष्टि गर्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दाखेरि जसरी नुहालाई प्रभुले हेर्दाखेरि धर्मी देख्नुभयो, आज तपाईँ र म परमेश्वरले माथिबाट हेर्दाखेरि एटलिस्ट यो चाहिँ मेरो राज्यको निम्ति योग्यको छ है भन्ने कुरा चाहिँ उहाँले देख्न सक्नु पर्यो। हामीलाई उहाँले हेर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले मेरो राज्यको निम्ति चाहिँ प्रयोग गर्न सक्छु, I can trust हिम भन्ने त्यो वातावरण चाहिँ तपाईँ र मेरो जीवनमा त उहाँले हेर्दाखेरि चाहिँ देखिने कुरा चाहिँ हुनु पर्यो। जसरी नुहालाई उहाँले देख्नुभयो, विश्वास गर्न सक्नुभयो, होइन? आज तपाईँ र मेरो जीवनलाई पनि उहाँले हेर्दाखेरि चाहिँ त्यो आधार चाहिँ।
त्यहाँनिर त पानीबाट तैरेर बस्नु मात्र थियो नि होइन?
मैले केही बुझिनँ तपाईँको कुरा सुराज।
पानीबाट तैरेर बस्नु मात्र थियो नि होइन नुहाको डुङ्गामा त?
हाँ?
किनभने 40 रात पानी परेपछि संसारै डुब्ने थियो अनि त्यहाँ त कहीँ जानुपर्ने डिरेक्सन नै थिएन नि।
पुरै बुझिनँ कि कस्तो त त्यो आवाजै भद्दा आयो कि।
ए सरी सरी, तपाईँको 40 रात पानी पर्दाखेरि त त्यो डुङ्गामा चाहिँ तैरिनु मात्र पर्ने थियो नि त, कहीँ पनि जानुपर्ने डाइरेक्सन थिएन नि त, किनभने संसार नै डुबिरहेको थियो।
कतै जानुपर्ने डाइरेक्सन थिएन भन्दै हुनुहुन्छ उहाँले, त्यसै उचालिनु मात्रै, तर्नु मात्रै थियो नि त भन्ने कुरा नि। डेस्टिनी थिएन कहीँ जानुपर्ने भन्दै हुनुहुन्छ उहाँले।
ए डेस्टिनी थिएन हो होइन, तर डेस्टिनी थिएन भन्दै गर्दाखेरि प्रभुलाई यो थाहा थिएन होला र उहाँलाई चाहिँ के थाहा थियो भन्दाखेरि मान्छेको डेस्टिनी चाहिँ मै हुँ भन्ने कुरा थाहा थियो। एउटा आध्यात्मिक सन्देश चाहिँ त्यो हुनसक्छ। किन भन्दाखेरि अहिलेको समयमा चाहिँ तपाईँको चाहिँ हामी सबैले एउटा कन्ट्रोल सेन्टर बनाइरहेका छौँ नि त, होइन? हाम्रो जीवनको पनि अहिले के गरिरहेका छौँ, कतिपय कन्ट्रोल सेन्टर हामी आफै भइरहेका छौँ। तर मैले तपाईँलाई भन्न खोजेको नुहाको त्यो जहाजबाट चाहिँ प्रभुले त्यो कन्ट्रोल सेन्टर बनाइदिन सक्नुहुन्थ्यो उहाँले, होइन? बनाइदिन सक्नुहुन्थ्यो। तर उहाँले किन बनाइदिनु भएन भन्दाखेरि किनकि प्रभु त त्यति साह्रो मूर्ख त हुनुहुन्न, बुद्धिमान हुनुहुन्थ्यो। तर उहाँले के देखाउनु खोज्दै हुनुहुन्थ्यो आत्मिक सन्देश भन्दाखेरि त्यो नबनाउनुको अर्थ भनेको चाहिँ एउटा तिमीहरूको लाइफको कन्ट्रोल चाहिँ म हुनुपर्दछ भन्ने कुरा चाहिँ एउटा आत्मिक सन्देश दिनलाई पनि त्यो नबनाएको हुन सक्ने कुरा चाहिँ मैले तपाईँलाई बताएको, हुनैपर्छ भन्ने कुरा होइन। होइन, कहाँ जानुपर्छ, जसरी कहाँ जानुपर्छ, के गर्नुपर्छ भन्ने कुरा नुहालाई थाहा नै थिएन। किन थाहा थिएन त भन्दाखेरि सबै कुरा चाहिँ परमप्रभुमा थियो। अब अहिलेको समयमा पनि आत्मिक कुरा हेर्छौँ भनेदेखि एउटा हाम्रो अब अहिलेको आत्मिक जीवन पनि, यो जीवन पनि त्यही तरिकाको हुनुपर्ने हो। तर हामी चाहिँ कतिपय अवस्थामा कहाँ जानुपर्ने, के गर्नुपर्ने भन्ने कुरामा कतिपय भन्दाखेरि पनि प्रायः सबै निर्णयहरू चाहिँ के गर्छौँ त भन्दाखेरि हामी आफै गरिरहेका हुन्छौँ। कतिपय अवस्थामा हामी आफैले गरेको निर्णय चाहिँ के हुन्छ त गलत हुन जाँदछ, होइन? किनभने कतिपय कुराहरू चाहिँ हामीले परमेश्वरमा राखेर परमेश्वरको अगुवाई खोज्नुपर्ने कुरा हुनुपर्नेमा कतिपय अवस्थामा चाहिँ हामीले त्यो गर्दैनौँ, होइन? सबै कुराको निर्णय चाहिँ हामी आफै गरिरहेका हुन्छौँ र परमप्रभुलाई चाहिँ साइड लगाइरहेका हुन्छौँ भन्ने कुराको चाहिँ एउटा आत्मिक सन्देश चाहिँ त्यो कुराहरूले पनि दिन्छ भन्ने कुरा बताउन खोजेको। हाम्रो जीवनको पनि त अब अहिले यसो हेर्ने हो भनेदेखिबाट त होइन, कतिपय डिसिजन मेकिङ त हामीले चाहिँ हामी आफ्नै तरिकाले गरिरहेका हुन्छौँ अनि कतिपय अवस्थामा त्यो डिसिजन गलत हुँदाखेरि हामी आफैले पुटपुरामा हात लगाइरहेका हुन्छौँ। तर हामीले परमेश्वरलाई पनि कतिपय हाम्रो डिसिजनको निम्ति चाहिँ प्रायोरिटाइजमा चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ बताउन खोजेको यहाँनिर। ल, अब्राहमको विषयमा हेरौँ है त। आदमदेखि नुहासम्म 10 पुस्ताहरू भएका थिए। अब नुहादेखि अब्राहमसम्म चुनिएको जातिको तपाईँको पिता पछि गएर इजरायल कहलाएको अर्को 10 पुस्ताहरू भएका थिए। तपाईँ साराबाट जन्मेको आफ्नो ज्येष्ठ पुत्र उत्पत्ति 22 अध्याय 1-19 मा तपाईँले हेर्न सक्नुहुँदछ। इसहाकको बलि चढाउने लगायत धेरै जाँचहरूपछि परमेश्वरले अब्राहमलाई असङ्ख्य जाति अथवा समूहको पिताको नाम दिनुभयो। यथार्थमा आफ्नो छोरो इस्माइलद्वारा अब्राहम धेरै अरब जातिहरूका चाहिँ पिता पनि बनेको कुरा हामी थाहा पाउँदछौँ। उनले साराको मृत्युपछि विवाह गरेका कतुराबाट 6 जना छोराहरू फेरि के गरे त जन्मेका थिए। प्रभुले अब्राहमलाई मिश्रको तपाईँको चाहिँ नदीदेखि महानदी युफ्रेटिससम्म र एर्दन नदीदेखि भूमध्य सागरसम्मको देश दिन करारको प्रतिज्ञा उनीसँग चाहिँ गर्नुभयो। परमेश्वरले यो काम इसहाकबाट पुरा हुने प्रतिज्ञा पनि गर्नुभयो। इस्माइल प्रतिज्ञाबाट जन्मिएको थिएन भने इसहाक चाहिँ प्रतिज्ञाबाट जन्मेको थियो। कतिपय अवस्थामा हामीले परमेश्वरले के भन्नुभएको थियो त भन्दाखेरि म तँलाई चाहिँ तेरो श्रीमतीबाट चाहिँ तेरो आफ्नै सन्तान चाहिँ जन्मिनेछ भन्दाखेरि सारा हाँसेको कुरा पनि हामीले पाउँदछौँ। यो हँसाइ कस्तो थियो भन्दाखेरि म यस्तो बुढी अवस्था भइसक्दाखेरि पनि सम्भव छ र भन्ने तरिकाको हँसाइ थियो। तर प्रभुमा चाहिँ कुनै पनि कुरा के थिएन त भन्दाखेरि असम्भव भन्ने चाहिँ थिएन। तर यहाँ समय बित्दै जाँदाखेरि त्यो धैर्यताको बाँध भन्छ नि, धैर्यताको बाँध फुट्दाखेरि चाहिँ साराईले चाहिँ एउटा गलत डिसिजन गरिपठायो। उसलाई चाहिँ पुत्र मोह, आफ्नो सन्तानको मोह उसलाई चाहिएको थियो। त्यो भएर दासीसँग चाहिँ के गर्यो त भन्दाखेरि अब्राहमलाई चाहिँ होइन उसँग चाहिँ सुत्न पठाउँदाखेरि त्यसको नतिजा चाहिँ इस्माइल जन्मेको छ। परमेश्वरले हामीलाई कतिपय अवस्थामा दिन्छु भनेको कुरालाई चाहिँ एउटा पर्सेभरेन्स भन्छ, सहनशीलता नहुँदाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो जीवनमा पनि समस्या आउने कुराहरू चाहिँ देखिन्छ। अनि यहाँ इस्माइल जन्म्यो, इस्माइलले अर्को तपाईँको चाहिँ कुललाई चाहिँ नेतृत्व गरेको पाउँदछौँ। अनि इस्माइलबाट जन्मेको अरू कुलहरू चाहिँ के छ त भन्दाखेरि तपाईँको मुस्लिम जातिहरूको भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि प्रष्ट रूपमा बताएको हामी पाउँदछौँ। अनि इस्माइल चाहिँ के थियो त भन्दाखेरि प्रतिज्ञा गरिएर जन्मेको जाति थिएन, तरै पनि परमेश्वरले चाहिँ इस्माइल तपाईँको चाहिँ हागारको त्यो रोदनलाई परमेश्वरले कान थुन्नु भएन, हागारको रोदनलाई परमेश्वरले उत्तर दिनुभयो। अनि हागारलाई पनि के गर्नुभयो त भन्दाखेरि उनीहरूलाई पनि चाहिँ परमेश्वरले चाहिँ आशिष दिएको कुराहरू पाउँदछौँ। तर प्रतिज्ञा चाहिँ कोसँग थियो त भन्दाखेरि इस्माइलसँग भएको कारणले गर्दाखेरि, के अरे इसाकसँग भएको कारणले गर्दाखेरि चाहिँ प्रतिज्ञा चाहिँ इसाकद्वारा नै पुरा भयो। तर इस्माइल पनि परमेश्वरको के अरे अब्राहमको तपाईँको चाहिँ एउटा उसको होइन कुलबाट जन्मेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ इस्माइललाई पनि चाहिँ तपाईँको चाहिँ आशिष दिएको कुराहरू हामी पाउँदछौँ। अब अहिलेको समयमा हामीले हेर्छौँ भनेदेखिबाट मुस्लिमहरू पनि तपाईँको चाहिँ त्यति नै मात्रामा उनीहरू के छ वृद्धि हुँदै गइरहेका छन्। इस्माइलबाट प्रतिज्ञा गरेको जातिहरू पनि त्यतिकै रूपमा चाहिँ वृद्धि हुँदै गइरहेको हामी चाहिँ पाउँदछौँ। प्रभुले अब्राहमलाई मिश्रको नदीदेखि महानदी युफ्रेटिससम्म र त्यसपछि भूमध्य सागरसम्म देश अथवा तपाईँको चाहिँ प्रतिज्ञा गरेको देश, दुध र मह बस्ने देश दिन्छु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि यो प्रतिज्ञालाई चाहिँ परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि एउटा चाहिँ जुन लाइन भन्छ त्यो लाइन अनुसार चाहिँ जुन एउटा सिस्टम हुन्छ त्यो सिस्टम अनुसार चाहिँ उहाँले लिएर जाँदै हुनुहुन्थ्यो। अब्राहम अविश्वासद्वारा परमेश्वरको प्रतिज्ञामा डगमगाएनन्, तर विश्वासमा अडिग र बलियो रहिरहे। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्न उहाँ योग्य पनि हुनुहुन्थ्यो भनी पूर्ण रूपले विश्वास गरेकाले उनी धर्मी ठहरिए। यो हाम्रो मुक्तिको आधार पनि बन्यो, किनकि येशू हाम्रा पापहरूको खातिर मर्नुभयो भनी हामीले विश्वास गर्यौँ भने परमेश्वरको धार्मिकता हामीमा आउनेछ। अर्थात् हामीले विश्वास गरेको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि मुक्तिलाई चाहिँ ग्रहण गर्दछौँ। अब्राहमको जीवनमा हामीले हेर्दै जाँदाखेरि उहाँले जुन तरिकाको विश्वास देखाउनु भयो त्यही तरिकाको विश्वास पनि आज तपाईँ र हामीले चाहिँ राख्न चाहिँ जरुरी छ। उनको हरेक कुरा हरेक क्षेत्रमा चाहिँ अब्राहमको क्षेत्रमा चाहिँ परमेश्वरको हस्तक्षेप हामी देख्दछौँ। अनि त्यही हस्तक्षेप भएको कारणले गर्दाखेरि उनी धेरै जातिहरूको पिता पनि कहलाइ अनि साथसाथै विश्वासको पिता पनि उनी कहलाइ अथवा विश्वासको पिता पनि उनी ठहरिए भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। यो के को नतिजा थियो त भन्दाखेरि एउटा आज्ञाकारिताको नतिजा थियो। अनि आज्ञाकारिताले नै सबै कुराहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि पूर्णता दिने काम गर्दछ भन्ने कुरा पनि तपाईँले मैले बुझ्न जरुरी छ। यदि अहिलेको समयमा पनि हाम्रो जीवन पनि के हुनु जरुरी छ त भन्दाखेरि आज्ञाकारिताको जीवनमा चाहिँ हामी अघि बढ्न जरुरी छ। जे कुरा हो त्यो कुरा हो, जे कुरा होइन त्यो कुरा होइन भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ गर्न जरुरी छ। जसरी अब्राहमले परमेश्वरको होइन तपाईँ उहाँबाट चाहिँ एउटा असीमित आशिष अब्राहमले पाउनुभयो, आज तपाईँ र मेरो जीवनमा पनि आध्यात्मिक क्षेत्रमा अघि बढ्दै जाँदाखेरि चाहिँ हामीलाई पनि ती आशिषहरूको चाहिँ आवश्यकता पर्दछ। अनि त्यो आशिषहरू हामीले प्राप्त गर्ने एउटै मात्र माध्यम भनेको के हो त भन्दाखेरि पहिलो त उहाँमाथि विश्वास हुनु पर्यो, त्यसपछिबाट विश्वासद्वारा चाहिँ उहाँको वचनहरूको आज्ञाकारिता अथवा वचनहरूको पालन चाहिँ तपाईँ र मैले गर्नु पर्यो। ल, अब्राहमको विषयमा यति छ। अब हामी प्रतिज्ञा गरिएको छोरा इसहाकको विषयमा हामी हेरौँ है त। अब्राहम र हजुर।
Excuse me. अब्राहमसँग करार बाँध्नु भएको त्यो तिमीलाई दिन्छु भन्नुभएको देश कनान, कनान मह र दुध बग्ने देश, त्यो एउटा सिङ्गो देश हो कि त्यो अरू अरू पनि पर्छ सर त्यहाँभित्र? कुन कुन देश पर्छ त्यहाँभित्र?
अब कुन कुन देश पर्छ भनेर स्पष्ट भनेको छैन। अब त्यसलाई तपाईँको प्यालेस्टाइन भनेर पनि भन्दछ अहिले, अब अहिले कनान पनि भन्दछ, दुध र मह बग्ने देश भनेर। अब त्यतिखेरको समयमा एउटा देशभित्र कुन कुन देश थियो भनेर तपाईँको यसरी छुट्याएको थियो भन्ने कुरा हामी पाउँदैनौँ। तर अब अहिले तपाईँ प्यालेस्टाइनलाई हेर्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ प्यालेस्टाइनभित्र कुन कुन क्षेत्रहरू छन् भन्ने कुरा चाहिँ पाउनुहुन्छ।
हस्, धन्यवाद।
अब इसहाकको विषयमा हेरौँ। अब्राहम र साराका वृद्ध अवस्थामा जन्मेका यी अद्भुत छोराले उत्तराधिकारीमा प्रतिज्ञाहरू प्राप्त गरे। भन्नुको मतलब प्रतिज्ञा चाहिँ इसहाकद्वारा नै पुरा हुँदै आयो भन्न खोजेको। त्यसपछि इसहाकले रिबेकाबाट एसाव र याकुब नाउँ गरेका दुई छोराहरू उनले चाहिँ प्राप्त गरे। ज्येष्ठ पुत्र एसावले तपाईँको थकावट र भोकको अवस्थामा सुरुवातको एक कचौराको लागि आफ्नो ज्येष्ठ अधिकार चाहिँ याकुबलाई बेचे। एसाव व्यभिचारी र ईश्वर निन्दक थिए। उनले आफ्नो ज्येष्ठ अधिकार बेचेकाले उनलाई पश्चाताप तपाईँको गर्ने चाहिँ मौका दिनु भएन। त्यसपछि सदा सर्वदा उनी र उनका सन्तानहरू एदोम, याकुबका चाहिँ हैन, यिनको नाउँ पछि गएर इजरायलमा चाहिँ परिवर्तन भएका हामी देख्दछौँ, अथवा याकुबको शत्रुहरू चाहिँ भए। मोआब र अम्मोनसँग मिलेर एसावका सन्तानहरूले आफ्नो जनसङ्ख्यालाई चाहिँ आज जोर्डन राज्य भनिने क्षेत्रमा चाहिँ विस्तार गरेका छन्। है, जोर्डन राज्य भन्ने क्षेत्रमा चाहिँ हामीले विस्तार गरेका हामी पाउँदछौँ, जो चाहिँ एसावको वंशहरू चाहिँ बसोबास गरेको वंश भन्ने कुरा हामी पाउँदछौँ। एसाव के थिए त भन्दाखेरि व्यभिचारी र ईश्वर निन्दक, है, ईश्वरको चाहिँ निन्दा गर्ने अथवा मन नपराउने, क्रिटिसाइज गर्ने भनेर भन्दा पनि हामी पाउँदछौँ। याकुब एउटा चतुर व्यक्ति थिए। अब कपटी भन्दा पनि हुन्छ, अब के भन्छ चुलबुले भन्दा पनि हुन्छ। तर ज्येष्ठ पुत्र हुनु भनेको चाहिँ सौभाग्यको कुरो हुन्थ्यो त्यतिखेरको समयमा। किन भन्दाखेरि बाउ र आमाबाट जति पनि आशिषहरू पाइने कुराहरू छ, त्यो आशिष चाहिँ ज्येष्ठ पुत्रबाट बगेर मात्र अनि अन्य तपाईँको चाहिँ छोराछोरीमा जाँदथ्यो। अर्थात् भन्नुको मतलब ज्येष्ठलाई जुन तरिकाको आशिष र जुन तरिका अधिकारको कुराहरू होइन वृद्ध भएका बाउले दिँदथे, त्यही आशिष चाहिँ त्यसपछिको अरू छोरोहरूको निम्ति चाहिँ हुँदैन थियो। अनि ज्येष्ठ पुत्रले नै सबै कुराहरूमाथि चाहिँ अधिकार जमाउने परिपाटी पनि थियो। हामी अहिलेको समयमा पनि हेर्छौँ भनेदेखिबाट होइन घरको जेठो छोराकै सबै जिम्मेवारी उसले वहन गर्दछ, जेठो छोराकै सबै चाहिँ सम्पूर्ण होइन के भन्छ दायित्वहरू चाहिँ उसँगै आउने गर्दछ। यहाँ पनि त्यही प्रकारको जिम्मेवारी थियो। तर फरक के थियो त भन्दाखेरि त्यो जिम्मेवारी, त्यो आशिष पाउनको निम्ति चाहिँ बाउहरूले चाहिँ उनीहरूलाई चाहिँ त्यो प्रकारको आशिष चाहिँ दिनु जरुरी थियो। अनि याकुबलाई यो कुरा थाहा थियो। याकुबले छल कपट गरेर चाहिँ, अब याकुबको त्यतिखेरको नामै छल र कपटको रूपमा थियो। पछि स्वर्गदूतसँग युद्ध गरिसकेपछि उनी त्यो चाहिँ परिवर्तन भएर होइन इजरायलको रूपमा चाहिँ उनलाई उसको चाहिँ कन्भर्ट, त्यो अर्थ नै तपाईँको कन्भर्ट भएको कुरा हामी पाउँदछौँ। जब याकुबले चाहिँ गरे त भन्दाखेरि इसहाकबाट चाहिँ आशीर्वाद लिए। पछि यो कुरा चाहिँ एसावलाई चाहिँ के भयो त भन्दा मनमा एकदम खलबलिन तितोपना उसलाई भइरहेको थियो। अनि नमरुन्जेलसम्म नै एसाव चाहिँ के भयो त भन्दाखेरि याकुबको के भयो त एउटा दुश्मनको रूपमा चाहिँ उनी रहेको कुरा पाउँदछौँ है। मोआब र अम्मोन होइन, के अम्मोनी भन्छ त अम्मोन पनि भन्दछ। अब यी सबै व्यक्तिहरू यी सबै मिलेर चाहिँ तपाईँको चाहिँ एसावको सन्तानहरूले आफ्नो जनसङ्ख्यालाई वृद्धि गर्दै कहाँसम्म पुर्यायो त भन्दाखेरि आज जोर्डन राज्य भन्ने क्षेत्रसम्म विस्तार गरेको चाहिँ हामी चाहिँ पाउँदछौँ। त्यही भएर यहाँनिर हुन त यसलाई हेर्दै जाँदाखेरि चाहिँ दुश्मनीका कुराहरू, व्यभिचारीका कुराहरू, ईश्वर निन्दाका कुराहरू, सायद यो ज्येष्ठ अधिकार एसावले नपाओस् भन्ने नै एउटा आधार पनि यहाँ बनिनु जरुरी थियो। त्यही भएर पनि सायद याकुबले चाहिँ यो चलाकी गरेको पनि हुन सक्दछ। यदि इसहाक हुँदै प्रतिज्ञा चाहिँ एसावबाट आएको भएदेखिबाट एसावको चरित्र के थियो त भन्दाखेरि ऊ एक ईश्वर निन्दक पनि थिए अनि ऊ एक व्यभिचारी पनि थिए। अनि परमेश्वरको राज्य चाहिँ त्यसरी चाहिँ हुँदैन। याकुब व्यभिचारी पनि थिएनन्, उनी ईश्वर निन्दक पनि थिएनन्, उनी परमेश्वरलाई आदर गर्ने व्यक्ति पनि थिए। तर एउटै मात्र उसको नराम्रो बानी के थियो त भन्दाखेरि छलकपट गर्ने बानी थियो। तर पछि उनी फेरि सुध्रेको कुरा पनि हामी पाउँदछौँ है। त्यो भएको कारणले गर्दाखेरि तर यी दाजुभाइहरूमा चाहिँ यो दुश्मनी चाहिँ के भयो त भन्दाखेरि अनन्तसम्म नै रहेको हामी पाउँदछौँ। हामीले यो जान्नुपर्छ त के पर्छ कि के जान्नुपर्छ भन्दाखेरि प्रतिज्ञा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ इसहाकबाट नै त्यो प्रतिज्ञा चाहिँ पुरा भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। अब याकुबको विषयमा हेरौँ। हामीले याकुबको विषयमा हिस्ट्री अफ इजरायलमा पनि हामीले हेरिरहेका छौँ। त्यही भएर तपाईँले यहाँनिर धेरै बढी याकुबको विषयमा पाउनुहुन्न। याकुबको नाम इस्राएलमा परिवर्तन भएको थियो परमेश्वरसँगै अथवा परमेश्वर कुस्ती खेलाइ होइन। उनी इजरायलका 12 कुलहरूका पिता भए। यी कुलहरूले पछि कनान देशलाई उत्तराधिकारी प्राप्त गरे। परमेश्वरले अब्राहमसँग यो कुराको प्रतिज्ञा गर्नुभएको थियो, दुध र मह बग्ने देशमा लिएर जान्छु भन्ने कुरालाई चाहिँ परमेश्वरले के गर्नुभयो त भन्दाखेरि याकुबबाट पुरा गर्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। अब योसेफको बारेमा हामी हेरौँ सरस्वती। योसेफको विषयमा पनि हामीलाई जानकारी छ, थाहा छ। 17 वर्ष हजुर।
एकचोटि त्यो याकुबको थोरै देखाइदिएछ न, योसेफ भन्दा माथिको। हस्, भयो, thank you.
17 वर्षको केटौली उमेरमै उनी इजरायलको उत्तराधिकारी चयन गरिएका थिए। योसेफ यसको महत्त्व दर्शाउन उनको पिताले उनलाई राम्रा बुट्टाहरू भएको लामो लबेताको एउटा कोट दिएका थिए, अर्थात् एउटा कपडा दिएका थिए। उनले आफ्ना दाजुहरूमाथि शासन गर्नेछन् भनी उनलाई प्रकट गर्दै परमेश्वरले दुईवटा सपनाहरूद्वारा यस चयनलाई पक्का गर्नुभएपछि उनका दाजुहरूले उनको डाहा गरे। भन्नुको मतलब उनको जवानी अवस्थामै, तपाईँको यौन अवस्थामा नै परमेश्वरले चाहिँ उनलाई चाहिँ इजरायलको उत्तराधिकारीको निम्ति चाहिँ के गर्नुभएको थियो भन्दा बोलावट उनलाई दिइसक्नु भएको थियो अथवा उसलाई चाहिँ चुन्नु भएको थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अनि यसको महत्त्व चाहिँ कुन कुराले दर्शाउँछ त, कुन कुन कुराले बताउँदछ भन्दाखेरि योसेफको पिताले चाहिँ उनलाई लगाइदिएको राम्रो बुट्टेदार लबेदा भन्छ अथवा राजकुमारले लगाउने खालको पोसाक चाहिँ के गरेको थियो त बनाइदिएका थिए। अनि अब यो कुरालाई अझ कन्फर्मेसन गर्नको निम्ति चाहिँ परमेश्वरले उसलाई चाहिँ दुईटा सपना दिएका थिए। धानको बालाहरू चाहिँ त के अरे होइन, धानको बालाहरू चाहिँ के गर्छ त भन्दाखेरि योसेफमा चाहिँ झुकेका कुराहरू हामी पाउँदछौँ।
जब यो सपनाको विषयमा उनले आफ्ना दाजुहरूको बीचमा उनले बताउँदछन्, तब दाजुहरूले के गर्छन् त भन्दाखेरि आफ्नो भाइको चाहिँ डाहा गरेको कुरा हामी पाउँदछौँ। यही डाहाको नतिजा स्वरूप चाहिँ उनका दाजुहरूले के गर्छन् त भन्दाखेरि योसेफलाई चाहिँ दासको रूपमा एकजना मिश्रीको हातमा के गर्छन् त भन्दाखेरि बेचिदिन्छन्, ताकि परमेश्वर उनका साथमा, बेचिदिए तापनि परमेश्वर चाहिँ उनको साथमा हुनुहुन्थ्यो। उनी फारोका अङ्गरक्षकको कप्तान पोथिफरको घरमा चाहिँ मुख्य कारिन्दा भएर काम गरेको हामी पाउँदछौँ। एउटा कुरा यहाँ बुझ्नुहोस् है, बोलावट भनेको चाहिँ ईश्वरीय हुन्छ प्रियजन है। जब परमेश्वरको बोलावटमा कुनै व्यक्ति हुन्छ भनेदेखिबाट त्यसले दायाँ बायाँ तल माथि कुनै पनि कुरा हेर्दैन। मेरो जीवनमा के हुन्छ भन्ने कुरालाई पनि उसले के गर्दैन त भन्दा वास्ता फिक्री गर्दैन। यदि परमेश्वरको बोलावट तपाईँ र मेरो जीवनमा छ र त्यो बोलावट के हो भन्ने कुरा हामीले बुझिसकेपछि हामी त्यही बोलावटमा हिँड्दछौँ, हामी दायाँ बायाँ लाग्दैनौँ। बुझ्नुभयो कि भएन? यहाँ योसेफको जीवनलाई हामीले हेर्छौँ भनेदेखिबाट पोथिफरको घरमा काम गर्दै जाँदाखेरि पोथिफरको श्रीमतीले चाहिँ उसँग होइन तपाईँको चाहिँ सुत्नको निम्ति चाहिँ उसले धेरै प्रयत्न गर्दछ। तर इसहाक परमेश्वरको डर र भयमा भए भएको व्यक्ति भएको कारणले गर्दाखेरि र ऊ चाहिँ परमेश्वरद्वारा बोलावट पाएको व्यक्ति भएको कारणले गर्दाखेरि उनले चाहिँ त्यसो गर्न सकेन। हेरौँ, तथापि नेतृत्वको अभिभारा सुम्पिन गइरहेको मानिसलाई धेरै किसिमको जाँच गरिनु पर्दछ। अर्थात् कुनै पनि व्यक्ति नेतृत्वमा अगाडि जाने कुरा गर्दैछ भनेदेखिबाट त्यो मान्छे असल छ कि छैन, सही छ कि छैन भन्ने कुराहरूको जाँच हुनु नै पर्दछ। यसै कारण योसेफलाई पोथिफरकी स्वास्नीले आफूसँग अनुचित सम्बन्ध कायम गर्न खोजेको भनी झुटो आरोप चाहिँ के गर्छ त यहाँ लगाइन्छ। हालाकि यहाँ योसेफले नै हुन्छ, म तपाईँलाई मन पराउँछु, हामी सँगै अनुचित काम गरौँ भनेर भनेका, त्यसो चाहिँ भनेका छैनन्। तर यहाँनिर के गर्छन् त भन्दा पोथिफरको श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ योसेफप्रति चाहिँ त्यस्तो आरोप लगाएका हामी देख्दछौँ। झ्यालखानामा थुनिएकाले उनले दुःखमा समय बिताए, तैपनि परमेश्वर उनको साथमा हुनुहुन्थ्यो भन्ने कुरा उनी जहिले पनि जान्दथे। यसर्थ झ्यालखानाका हाकिमले त्यस झ्यालखानामा भएका सबै कैदीहरूलाई योसेफको जिम्मामा राखिदिए। हेर्नुहोस् त, यदि कोही व्यक्ति परमेश्वरको बोलावट र आज्ञाकारितामा हिँड्छ भनेदेखिबाट जस्तो सुकै दुःखको समयमा पनि परमेश्वरले चाहिँ उसलाई के गर्नुहुन्छ त भन्दाखेरि नेतृत्वको जिम्मा चाहिँ यहाँ दिने कुरा चाहिँ यहाँ बताइदिनु हुँदछ। तत्पश्चात उनले फारोका मुख्य पियाउने र मुख्य पकाउने नोकरहरूका सपनाको अर्थ ठिकसँग खोलिदिएकाले परमेश्वरले फारोलाई भावी अनिकालको सम्बन्धमा दिनुभएको सपनाहरूको अर्थ खोलुन् भनेर उनलाई झ्यालखानाबाट निकालेर फारोको सामुन्ने हाजिर गराइयो। अनिकाल कहिले पर्दैछ, अनिकाल के हुन्छ, किनकि फारोले एउटा सपना देखेको हुन्छ अनि त्यो सपनाको अर्थ चाहिँ त्यहाँ रहेका हरेक विद्वान मानिसहरूले चाहिँ के गरे हुँदैन, खोल्न सकेका हुँदैनन्। तर फारोले के गर्छ त भन्दाखेरि अब कसले खोल्न सक्छ भन्दै जाँदाखेरि चाहिँ अनि यहाँनिर चाहिँ हिब्रू केटोको नाम आउँदछ, योसेफको नाम आउँदछ। अनि योसेफले चाहिँ के गर्छ त भन्दाखेरि फारोको सबै कुराहरू चाहिँ सपनाको अर्थ खोलिदिन्छ है। तपाईँले उत्पत्ति 39 अध्याय 1 देखि 41 को 14 सम्म हेर्नु भने यो कुरा तपाईँले पाउनुहुँदछ। योसेफको बुद्धिको पहिचान गर्दै फारोले उनलाई आइरहेको अनिकालको निम्ति तयारी गर्नको निम्ति चाहिँ आफू मुनि दोस्रो शासकको रूपमा नियुक्त गरे। भन्नुको मतलब फारो मुनिको दोस्रो शासकको रूपमा चाहिँ त्यहाँ नियुक्ति गरेको प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्ति गरेको हामी पाउँदछौँ। योसेफले सहकालको समयमा भण्डार गृहहरू निर्माण गरे ताकि उनले अनिकालको समयमा मिश्रीहरूको लागि अनिकाल परेका छिमेकी देशका मानिसहरूलाई समेत खुवाउन सफल हुन् भन्ने चाहिँ योसेफको चाहिँ योजना थियो। याकुबले मिश्रमा प्रशस्त अनाज भएको सुनेपछि आफ्ना छोराहरूलाई अनाज किन्न त्यहाँ पठाए, किनभने अनिकाल भनेको चाहिँ मिश्र देशमा मात्र थिएन, सबै राष्ट्रहरूमा थियो। अनि यो कुरा चाहिँ याकुबले पनि थाहा पाउँछन् र याकुबका छोराहरूलाई चाहिँ मिश्रमा पठाउँछन्। तिनीहरूले भण्डार गृहहरूबाट अनाज किन्नको निम्ति शासकहरूसँग निवेदन गर्नु पर्यो र त्यसै क्रममा तिनीहरू योसेफका तपाईँको आम्ने सामने भए र पनि तिनीहरूले उनलाई चिनेनन्। आफ्ना चिनारी प्रकट गरेपछि योसेफले आफूलाई दासको रूपमा बिक्री गर्ने तिनीहरूसँग दया र कृपासहित व्यवहार गरेका हामी पाउँदछौँ। दाजुहरू त्यहाँ आउँदाखेरि पनि योसेफले के गरेनन् त भन्दाखेरि दाजुहरूप्रति कुभलो चिताएनन्। तैँले मलाई बेचेको होइन, तिमीहरूले बेचेको होइन, तिमीहरूलाई म अन्न दिन्छु र दिँदै दिँदिनँ भन्ने तरिका सोच यहाँ राखेका पाइँदैन। हालाकि उनी प्रधानमन्त्री थिए, उनले चाहेको भए हरेक कुरा गर्न सक्थे, शक्ति सबै कुरा उनमा थियो। उनले हो भने हो, नाइ भने नाइ भन्ने कुराहरू चाहिँ त्यहाँनिर थियो। योसेफले आफ्ना छोराहरूको नाउँद्वारा आफ्ना आत्मिकी रहस्यहरू चाहिँ यहाँ प्रकट गरेका हामी पाउँदछौँ। पहिलो जन्मेको छोरा मनस्सेको अर्थ हो परमेश्वर मेरो पिताको घरानाको सारा शोक बिर्सन लगाउनु भएको छ। मनस्सेको अर्थ चाहिँ यसले क्षमा गर्न सम्भव तुल्याउँदछ, किनकि हामी आफ्नो विरुद्ध गरिएका अपराधहरूको विचारहरू चाहिँ मनमा पालेर राख्दैनौँ। यदि परमेश्वरसँग हामी साँच्चै नै उहाँको बोलावटमा उहाँको दर्शनलाई बोकेर हिँड्ने मान्छे छौँ र उहाँको वचनलाई हामीले आत्मसात गर्छौँ भनेदेखिबाट हामी कुनै कसैसँग दुश्मनी छ भनेदेखिबाट हामी त्यो दुश्मनीलाई चाहिँ सम्झँदैन, हामी बिर्सन्छौँ। यहाँ योसेफले त्यही गरेका छन्। विजयको तपाईँको यस स्थानबाट हामी कान्छो छोरो एफ्राइमका आशिषहरूमा हामी चाहिँ आनन्द मनाउँछौँ। एफ्राइमको अर्थ दोब्बर फल फलाउनु हो। योसेफले निश्चय नै उत्तराधिकारमा ज्येष्ठ अधिकार प्राप्त गरे। उनले आफ्ना छोराहरूबाट दुई भाग प्राप्त गरेर प्रतिज्ञाको देशमा दोब्बर आशिष पाएको कुरा हामी यहाँ पाउँदछौँ। जब परमेश्वरको बोलावट हुन्छ, बोलावट आउँदाखेरि उत्तराधिकारीको रूपमा अर्थात् बोलावटको रूपमा अथवा अधिकार सम्पन्न भएको व्यक्तिको रूपमा चाहिँ हामी यहाँ पाउँदछौँ। मिश्र आएका आफ्ना बाबु र दाजुहरूलाई बसोबास गराउनका लागि योसेफले त्यहाँ भएका सबैभन्दा असल ठाउँ दिए। त्यहाँ त्यसका होइन त्यसरी आएका 70 जनाहरू पछि गएर फल्दै फुल्दै ठुलो सङ्ख्यामा वृद्धि भएर तिनीहरू करिब 3 लाख मानिसहरूको एउटा महान जाति भएर सारा देश र होइन तिनीहरूद्वारा चाहिँ के गर्यो, भरेको कुरा पनि हामी पाउँदछौँ।
30 लाख पो छ त सर, 3 लाख हो कि 30 लाख हो?
30 लाख, 30 लाख मानिसहरूको एउटा महान जाति भएर चाहिँ त्यो देशमा चाहिँ उनीहरू चाहिँ बसेको हामी पाउँदछौँ। अब यहाँ पछि गएर मृत्युशय्यामा योसेफले चाहिँ इजरायलका सन्तानहरूबाट एउटा प्रतिज्ञा लिएको कुरा पनि हामी पाउँदछौँ। परमेश्वरले तिनीहरूलाई फेरि कनान देश लैजानु भएपछि तिनीहरूले उनका हाडहरू बटुलेर उनको उत्तराधिकारीको ठाउँमा गाडिनेछन्। अर्थात् म यहाँ मरे पनि पछि तिमीहरू कनानमा तिमीहरू गइसकेपछि चाहिँ अब जहाँ तिमीहरू फर्केर जान्छौ त्यो देशमा जाँदाखेरि चाहिँ मेरो आफ्नै ठाउँमा त्यो अस्थिलाई चाहिँ के गर्नु त भन्दाखेरि गाड्नु भनेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। किनकि मिश्र चाहिँ उनीहरूको परमेश्वरले प्रतिज्ञा गरेको ठाउँ थिएन। यी ईश्वर भक्त मानिसको जीवनबाट हामी धेरै पाठहरू सिक्न सक्छौँ। परमेश्वरको अभिप्राय अनुसार आफ्ना दाजुहरूबाट छुट्याइए तापनि उनी फल दिने होइन तपाईँको लह तपाईँको चाहिँ कहलाएको हामी पाउँदछौँ, अथवा उनी चाहिँ फल दिने एउटा बोटको रूपमा देखिएको कुरा हामी पाउँदछौँ। यो हाम्रो पनि फलवन्तको बाटो हुन पर्दछ र हुन सक्छ। यहाँनिर अलिकति जान्नै पर्ने कुरा हामी छ। पहिला निष्कर्षलाई पढौँ, त्यसपछिबाट म तपाईँलाई यसमा भएका अरू अन्य कुराहरूलाई पनि म बताउने छु। उत्पत्तिको पुस्तक सृष्टिहरूको पुस्तक हो। यसमा हामी मानव जातिबाट सृष्टिहरू मात्र होइन, हाम्रो जीवनलाई अनन्ततामा प्रभाव पार्ने सिद्धान्तहरूका प्रारम्भहरू पनि देख्छौँ। रगतको बगाइद्वारा उद्धारको महान सिद्धान्तको साथै परमेश्वरको वचनमा विश्वास तर मुक्ति चाहिँ एउटा हो भन्ने कुरा पनि हामी पाउँदछौँ। फेरि हामी देख्छौँ कि उहाँले भन्नुभएका कुराहरूमा विश्वास गर्नेहरूको विश्वास चाहिँ परमेश्वरको धार्मिकता गनियो र आफ्ना कामहरूमा तिनीहरूले आफ्नो विश्वास प्रकट गरे भन्ने कुरा पनि हामी यहाँ पाउँदछौँ। प्रकट गरिएको अर्को सिद्धान्त चाहिँ तपाईँको चाहिँ परमेश्वरका जनको चरित्र निर्माण गर्न जाँचहरूको आवश्यकता र उच्च पद प्राप्त गर्न यौन सम्बन्धी शुद्धताको अनिवार्यता पनि हुनुपर्दछ भन्ने कुरा यसले देखाउँदछ। त्यसै गरी यो उत्पत्तिको पुस्तकले यी सबै कुराहरूको साथसाथै अनन्त न्यायलाई प्रभाव पार्न अन्य कुराहरू समेत समावेश गर्दछन्। उदाहरणको लागि दुष्ट भनिएका कैनलाई हाम्रो पुस्ताको लागि पनि एक चेतावनीको रूपमा प्रयोग गरिएको छ। यी सत्यताले तपाईँको चिन्तन मनन र थप होइन अगाडि बढ्नको निम्ति अध्ययनका लागि चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि राम्रो कुरा चाहिँ गर्दछ। र साथसाथै डाक्टर पोल तपाईँको चाहिँ कारमद्वारा चाहिँ सक्षमतापूर्वक सम्पादित उत्पत्तिमाथि हाम्रो विस्तारमा लेखेको पुस्तक पनि पढ्न चाहिँ तपाईँलाई सिफारिस गरिन्छ। अर्थात् डाक्टर पोल कारमद्वारा लेखिएको उत्पत्तिको जुन किताब छ त्यो विषयमा तपाईँले पढ्नुभयो भने अझ बढी चाहिँ तपाईँहरूले यसको बारेमा ज्ञान हासिल गर्न सक्नुहुँदछ। अनि यो पुस्तक चाहिँ तपाईँले नेटमा गएर तपाईँको चाहिँ डाक्टर पोल कारम भनेर तपाईँले टाइप गर्नुभयो भनेदेखिबाट चाहिँ तपाईँले के पाउनुहुन्छ त, त्यो किताब चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुँदछ। यहाँ अब तपाईँ र मैले तपाईँलाई यहाँ अलिकति जोड दिन खोजेको कुरो चाहिँ के हो त भन्दाखेरि बोलावटको कुरामा जोड दिन खोजिरहेको छौँ। आज यदि तपाईँ र मैले बोलावटलाई नबुझ्ने हो भनेदेखिबाट परमेश्वरको राज्यमा हामी जबरजस्ती त्यो स्थानलाई चाहिँ हामीले लिन सक्दैनौँ। अब्राहमलाई पनि परमेश्वरले एउटा निश्चित उद्देश्य प्राप्तिको निम्ति बोलाउनु भएको कुरा हामी पाउँदछौँ। सबै व्यक्तिहरू जसलाई तपाईँले हेर्नु भएको थियो ती सबै व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरको बोलावट हामीले पाउँदछौँ। त्यो बोलावट चाहिँ उहाँको कामको निम्ति थियो, उहाँको राज्य स्थापना गर्नको निम्ति थियो। आज अहिलेको समयमा पनि तपाईँ र मेरो जीवनमा चाहिँ यदि तपाईँ पास्टर हुनुहुन्छ, यदि तपाईँ अगुवा हुनुहुन्छ भनेदेखिबाट त्यो काममा तपाईँ र मेरो बोलावट छैन भनेदेखिबाट हामी एउटा जुन तरिकाले काम गर्नुपर्ने हो त त्यो तरिकाले चाहिँ हामीले काम गर्न चाहिँ सक्षम हुँदैन। बोलावट चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ हुनु जरुरी छ। आज धेरैजना मानिसहरू, धेरैजना अगुवाहरू चाहिँ बोलावटलाई एक ठाउँमा राखेर विभिन्न तपाईँको चाहिँ कामहरू गरेको कुराहरू हामी पाउँदछौँ। अहिले मानिसहरू चाहिँ परमेश्वर भन्दा पनि बढी जान्ने भएको भान चाहिँ हुन थालेको छ। आज बोलावटको कुरालाई, ईश्वरीय बोलावटलाई चाहिँ मानिसहरूले विभिन्न तरिकाले परिभाषा गर्न थालेका छन्। ईश्वरीय बोलावटमा विभिन्न परिभाषा चाहिँदैन प्रियजन। ईश्वरीय बोलावट भनेको परमेश्वरको राज्यको निम्ति उहाँले दिएको अधिकारमा रहेर उहाँको आज्ञा पालन गर्दै उहाँले जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीलाई वहन गर्ने हो। त्यो जिम्मेवारीबाट बाहिर निस्केर ओहो मेरो त यो बोलावट होइन रहेछ, मेरो बोलावट त अहिले 40 वर्ष पछिबाट पो आएर थाहा पाइयो त म त राजनीतिमा लाग्नुपर्ने रहेछ, अर्थात् म त फलानु ठाउँमा पो उ गर्नुपर्ने रहेछ, ए मेरो बोलावट त यो त 40 वर्ष मेरो त बोलावट त यो त व्यापार बिजनेस पो रहेछ भनेर हिँड्न पाइँदैन प्रियजन। परमेश्वरको राज्यको निम्ति बोलावट हो भनेदेखिबाट त्यसैको निम्ति तपाईँलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। तर सो कल्ड बोलावट भन्छ अथवा म्यानमेड बोलावट भन्छ, तैँले गर्न सक्छस् गर्न त भनेर मानिसलाई चाहिँ जुन अधिकार दिइन्छ नि हो त्यो चाहिँ बोलावटको रूपमा गनिँदैन। त्यसलाई चाहिँ सेल्फ मेड बोलावट भनिन्छ। अर्थात् मान्छेले आफूले आफैलाई चाहिँ मलाई चाहिँ म चाहिँ योग्य छु भनेर चाहिँ आफैले त्यसलाई चाहिँ तम्सेको कुरा मात्र। अनि त्यो व्यक्तिहरूले चाहिँ कालान्तरमा गइसकेपछि चाहिँ आफ्नो पक्षमा जुन कुरा आउँदछ त्यही पक्षमा लाग्छन्। अनि मण्डलीको जति पनि कुराहरू छन् त्यो कुराहरूमाथि चाहिँ खेलवाड हुन सक्ने सम्भावना चाहिँ धेरै छ। यहाँ इसहाकको तपाईँको चाहिँ हैन, तपाईँको चाहिँ बोलावट हामीले हेर्दै जाँदाखेरि, योसेफको बोलावट हामीले हेर्दै जाँदाखेरि यी सबै बोलावट चाहिँ परमेश्वरको राज्यलाई चाहिँ विभाजित गर्नु नभइकन परमेश्वरको राज्यमा लाई चाहिँ अघि बढाउनु थियो। आज तपाईँ र मेरो लिडरसिपमा पनि आज त्यो बोलावट चाहिँ परमेश्वरको राज्यको निम्ति मानिसहरूलाई अगाडि बढाउनको निम्ति, मानिसहरूलाई आत्मिक रूपमा अघि बढाउनको निम्ति, मानिसहरूलाई वचनद्वारा खुवाउन पिउनको निम्ति, दुःख कष्टमा तपाईँको हरेक क्षेत्रमा चाहिँ सहायता गर्नको निम्ति तपाईँ र मेरो चाहिँ बोलावट भएको हुन्छ। किनकि परमेश्वरले दिएको सेक्रामेन्टल विधिहरू पालन गर्नको निम्ति, पालन गराउनको निम्ति हुन्छ। हालाकि एउटा असल अगुवाको जीवन त्यति साह्रो तपाईँको चाहिँ सोफिस्टिकेटेड नहोला, तर परमेश्वरको राज्यमा चाहिँ उसले के गर्छ त भन्दाखेरि जहिले पनि आफूलाई चाहिँ समर्पित जीवन जियाउँदै अगाडि बढाउने काम चाहिँ उसले गरिरहेको हुन्छ। अनि त्यो हुनु पनि जरुरी छ। एसाबलाई हेर्छौँ भनेदेखिबाट एसाबको जीवन चाहिँ व्यभिचारी र ईश्वर निन्दक थियो, एउटा अवसरवादी टाइपको कुराहरू थियो त्यहाँ। आज तपाईँ र म परमेश्वरको राज्यमा अवसरवादीको रूपमा चाहिँ हुनुहुन्न प्रियजन, किनकि अवसरवादी हामी बन्यौँ र भयौँ भनेदेखिबाट चाहिँ त्यो चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा ठुलो धोका हुँदछ। आज हामीले यो बुझौँ, यदि तपाईँको बोलावट तपाईँको चाहिँ फेरि फरक हुन सक्छ। हेर्नुहोस् है, बोलावट फेरि फरक, सबैको बोलावट तपाईँको चाहिँ परमेश्वरको राज्यमा पास्टर गर्ने, पास्टरसिप गर्ने, लिडरसिपमा आउने भन्ने मात्र होइन। तपाईँको बोलावट फरक हुनसक्छ। तपाईँको बोलावट बिजनेस व्यापारको निम्ति प्रभुले तपाईँलाई चाहिँ ल त बिजनेस व्यापार गर, तर तैँले बिजनेस व्यापार गरेपछि मण्डलीलाई तैँले चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरामा पनि प्रभुले तपाईँलाई चाहिँ त्यो क्षेत्रमा लिएर जान सक्नुहुन्छ। एउटा साधारण विश्वासीलाई प्रभुले ल त चाहिँ तेरो बोलावट भनेको चाहिँ त चाहिँ तेरो चाहिँ सरकारी क्षेत्रमा एउटा ठुलो महाप्रबन्धक बन्ने कामको निम्ति छ भनेर पनि उहाँले त्यहाँ पनि राख्न सक्नुहुन्छ। हामी सबैले चाहिँ आफ्नो बोलावट बुझेर चाहिँ त्यो आधारमा चाहिँ काम गर्दै जानु, अथवा तपाईँको सबैभन्दा बढी इच्छा केमा छ? तपाईँ सरकारीमा काम गर्नेमा छ, डक्टर बन्नेमा छ, इन्जिनियर बन्नेमा छ, अथवा कुनै कुरा गर्ने कामहरूमा छ, तपाईँ त्यसमा चाहिँ लाग्न जरुरी छ। तपाईँ त्यो क्षेत्रमा लाग्नुभयो भने त्यो क्षेत्रमा बढी तपाईँले काम गर्नुहुन्छ। अनि आध्यात्मिक क्षेत्रको निम्ति चाहिँ प्रभुले नै के गर्नुहुन्छ त त्यहाँनिर चाहिँ मानिसहरूलाई चाहिँ बोलाउनु हुँदछ। अनि त्यो व्यक्तिलाई बहाना छैन, ओहो प्रभुको राज्यमा मैले काम गर्दै गइसकेपछि 20औं वर्ष मैले पसिना बगाइसकेपछि चाहिँ 21औं वर्षमा गएपछि ओहो मेरो बोलावट त गलत रहेछ नि हजुर, म त बिजनेसम्यान बन्नुपर्ने पास्टर पो बनेर बसिरहेको रहेछु, म त डक्टर बन्नुपर्ने मान्छे, म त वैद्य बन्नुपर्ने मान्छे त ओहो म त पास्टर बनेर पो बसिरहेको रहेछु, म त राजनीति क्षेत्रमा लागेर उथल पुथल गर्नुपर्ने मान्छे त म त यहाँ त पास्टर पो बनिरहेको रहेछु, मेरो बोलावटै 21औं वर्ष पुगेपछि त्यो त परमेश्वरलाई धोका दिने काम हुन्छ। त्यो त तपाईँको चाहिँ व्यभिचारभन्दा पनि ठुलो तपाईँको चाहिँ पापको कुराको रूपमा चाहिँ म हेर्छु त्यसलाई व्यक्तिगत रूपमा, किनकि त्यसो गर्नु भनेको चाहिँ परमेश्वरलाई धोका दिनु। यदि बोलावटै थिएन भने 20औं वर्ष के गरेर बस्नुभयो भन्ने क्वेसन त्यहाँनिर आउँदछ। अब कतिपय विद्वानहरूले यसलाई आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ, किनकि हामीसँग मल्टी ट्यालेन्ट छ, प्रभुले हामीलाई जुन क्षेत्रमा नै प्रयोग गर्न सक्नुहुन्छ, हामी काम गर्न सक्षम छौँ, गर्छौँ, हामी त्यो गर्न सक्ने कुरालाई चाहिँ हामीले नाइ भन्नुहुन्न भन्नुहुन्छ। तर दृष्टिकोण हामीले फरक पार्न छ, बाइबलले त्यसरी हेर्दैन। प्रभुको राज्यको निम्ति जिम्मा लिएको व्यक्तिले प्रभुको राज्यको निम्ति नै काम गर्नुहोस्। अरूलाई हौसला दिन सकिन्छ, तपाईँले गर्नुहोस् है, तपाईँले राम्रोसँग गर्नुहोस् भन्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले थाहा पाउनु पर्दछ। अनि अहिलेको समयमा यदि परमेश्वरको राज्यमा हामी बोलावट पाएर आज्ञाकारिताको जीवन जिउँछौँ भनेदेखिबाट चाहिँ रिस, राग, क्रोध, डाहा चाहिँ हामीले के गर्नुपर्छ, दबाउनुपर्छ। जसरी यहाँनिर योसेफले दबाएका छन्, आफूलाई बेच्ने दाजुहरूलाई देखेर चाहिँ यसलाई चाहिँ पक्रेर जेलखानामा हाल्दै भन्न सक्ने अधिकार उनमा थियो, तर उनले कहिले त्यसो गरेनन्, क्षमा दिने काम उनले गरे। र हामीले पनि हाम्रो लिडरसिपमा, हाम्रो आध्यात्मिक क्षेत्रमा चाहिँ यो कुरालाई चाहिँ हामीले के गर्नु जरुरी छ त, अपनाउन जरुरी छ। त्यो भएर हामीले उत्पत्तिमा रहेको लिडरहरूको जीवनबाट हामीले सिक्ने कुरा के छ त भन्दाखेरि आज्ञाकारिताको विषयमा हामी प्रष्ट हुन जरुरी छ। अनि अहिले पनि यो आज्ञाकारिता चाहिँ महत्त्वपूर्ण छ। अहिले परमेश्वर, अहिले अबको संसार थाहा छैन नि त, अब कहाँ जाँदैछ। मत्ती 24 अध्याय र सम्भवतः मर्कूस 16 अध्यायले भनेअनुसार यो संसार जानु त जरुरी छँदैछ। अबको समय चाहिँ अझै पनि कठिन अगुवाहरूको निम्ति अथवा चुनौती चाहिँ एकदम बढी थपिँदै आउँदछ, होइन? तपाईँ र मैले पनि मण्डलीले के विचार गर्न जरुरी छ भने यदि तपाईँको मण्डलीमा तपाईँको अगुवाहरू अथवा पास्टरहरू अथवा तपाईँको एल्डरहरू, डिकनहरूले समर्पित तरिकाले जीवन जिरहेका छन् र तपाईँहरूलाई चाहिँ रात दिन उहाँले खटेर तपाईँलाई प्रार्थनामा हरेक कुरामा मद्दत गरिरहनु भएको छ भने मण्डलीले चाहिँ ती व्यक्तिहरूलाई हेर्न जरुरी छ, उनीहरूको आवश्यकताहरूलाई, उनीहरूको खाँचोहरूलाई पुरा गर्न जरुरी छ। बुझ्नुभयो कि भएन? किन भन्दाखेरि उहाँहरूले चाहिँ तपाईँको आध्यात्मिक जीवनलाई चाहिँ, आध्यात्मिक क्षेत्रलाई चाहिँ उहाँहरूले के गरिरहनु भएको छ त भन्दा अगाडि बढाइरहनु भएको छ। अनि कतिपय अवस्थामा पास्टरको आवश्यकताहरू हुन्छ, कतिपय अवस्थामा एल्डर डिकनको आवश्यकता हुन्छ, भन्न सकेका हुँदैनन्, तर मण्डली परिवारले बुझेर त्यो कुराहरूमा चाहिँ सहायता गर्नु पर्यो। यदि मण्डली सक्षम छ भनेदेखिबाट त तपाईँको चाहिँ मन्थली रूपमा चाहिँ उहाँहरूलाई चाहिँ सर्टेन एमाउन्ट तपाईँले छुट्याउनु भयो भने अझ बढी सहायक चाहिँ हुन्छ। कतिपय अवस्थामा म लिन्न, म ठिक छ, म लिँदिनँ, ऊ गर्नुहोस् भनेर कतिपय पास्टर, अगुवा होइन, तपाईँको एल्डर डिकनले भन्नु होला, त स्वाभाविक कुरो हो। तरै पनि हामीले के बुझ्नु जरुरी छ त भन्दाखेरि उहाँहरूलाई खाँचो छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। मण्डली सक्षम छ भनेदेखिबाट चाहिँ त्यो कुरा तपाईँहरूले आफ्नो क्षेत्रबाट तपाईँहरूले चाहिँ पहल गर्न जरुरी छ। अब सक्षम छैन भनेदेखिबाट त अब त्यो दिने कुरा पनि आउँदैन, तर के गर्न सकिन्छ त भन्दाखेरि तपाईँले कहिलेकाहीँ पास्टरहरूको सेवा सङ्गतिमा, उहाँको घरमा घरेलु सङ्गति हुँदाखेरि चाहिँ आफ्नो तर्फबाट स्वेच्छा तरिकाले चाहिँ केही कुराहरू लगिदिन तपाईँले सक्नुहुन्छ। बुझ्नुभयो कि भएन? कुनै पनि पास्टरले, एल्डरले, डिकनले ए मेरो घरमा चामल सिद्धियो मलाई देऊ न भन्दैनन्। अनि जब पास्टरको घरमा अभावको कुरा हुन्छ, एल्डरको घरमा अभाव हुन्छ, डिकनको घरमा अभाव हुन्छ, अनि पास्टरले चाहिँ के गर्छन् त भन्दा ओहो म पनि काम गर्नुपर्ने रहेछ, होइन, म पनि विदेश पो जानुपर्ने रहेछ भन्नेको एक प्रकारको वातावरण त्यहाँ चाहिँ बनाउने सोच्ने कुराहरू गरिरहेका हुन्छ। अनि त्यो अवस्थामा चाहिँ मण्डलीले पनि के गर्नुपर्छ त भन्दाखेरि बुझेर त्यो भूमिकालाई चाहिँ हामीले निर्वाह गर्न जरुरी छ। अहिलेको समय परमेश्वरको बोलावट हुँदा हुँदै पनि, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा हुँदै हुँदा पनि मानिस भएको कारणले चाहिँ कतिपय अवस्थामा मेरो छोरा मेरो छोरी पनि राम्रो स्कुलमा पढ्न पाए हुन्थ्यो, मैले राम्रो खाना दिन पाए हुन्थ्यो, राम्रो कपडा दिन पाए हुन्थ्यो भन्ने कुराहरू त्यो दिलो दिमागमा आउँछ। अनि जुटाउने काम भनेको चाहिँ तपाईँको एकैचोटि आजदेखि भोलि भन्ने कुरा हुँदैन, बिस्तारै त्यो परमेश्वरले क्रमिक रूपमा गर्दै जाने काम हुन्छ। तर कतिपय अवस्थामा अरूको कुरालाई हेर्दै जाँदाखेरि आफ्नो घर परिवारमा त्यस्तो नहुँदाखेरि चाहिँ पास्टरहरूले, एल्डर डिकनहरूले सोच्ने कुराहरू त्यो स्वाभाविक हो। तर तपाईँ र मेरो नेतृत्वले चाहिँ के गर्न जरुरी छ त भन्दाखेरि हामीले त्यो कुरालाई बुझेर चाहिँ मण्डलीको आध्यात्मिक क्षेत्रलाई चाहिँ खुराक खुवाउने मानिसहरूको चाहिँ हेरचाह गर्नु पनि जरुरी छ। यो कुरा हामीले बुझौँ। हामीले दोष निकाल्ने होइन, हामीले रिस निकाल्ने होइन, हामीले क्रोध देखाउने होइन। काम गर्दै जाँदाखेरि कतिपय अवस्थामा मण्डलीका अगुवाहरूले गल्ती गर्छन्, तर त्यो गल्तीलाई चाहिँ हामीले चाहिँ सानोलाई चाहिँ हामी पुरा ठुलो पहाड जस्तो बनाएर चाहिँ औँला उठाउने काम गर्ने भन्दाखेरि पनि त्यसलाई चाहिँ कसरी हुन्छ समाधान गर्ने भन्ने कुरातिर हामी लाग्नु पर्दछ। अनि मात्र मण्डलीमा एउटा सौहार्दपूर्ण वातावरण चाहिँ विकास हुँदै जान्छ। मैले बारम्बार भन्ने गर्छु, यदि तपाईँले पास्टरप्रति, एल्डर डिकनप्रति पहिले नै यो मान्छे फटा, गलत काम, ठिक नलाग्ने, यो खतम भन्ने सोच तपाईँले बोकिरहनु भएको छ भनेदेखि तपाईँले जिन्दगी मरुन्जेलसम्म तपाईँले आफ्नो मण्डलीमा रहेको पास्टर, एल्डर डिकनलाई त्यस्तै सोच्नुहुन्छ, तपाईँले कहिले राम्रो ठान्नुहुन्न। बुझ्नुभयो कि भएन? त्यो भएर त्यो कुरा चाहिँ हामी प्रष्ट हुनु। अनि मण्डलीमा रहेको एल्डर डिकन पास्टरहरूले पनि परमेश्वरको बोलावटलाई थाहा गरिकन आफ्नो मण्डलीको भेडाहरूलाई, आफ्नो विश्वासीहरूलाई चाहिँ के गर्नु जरुरी छ त प्रेममा, तपाईँको चाहिँ वचनमा, होइन, तपाईँको चाहिँ आध्यात्मिक क्षेत्रमा अघि बढाउनको चाहिने सबै कुराहरूमा चाहिँ वृद्धि गर्दै लिएर जानु चाहिँ जरुरी छ। यसमा चाहिँ विश्वासीले पनि अगुवाजनहरूको कुराहरूलाई बुझिदिनुपर्छ भने अगुवाहरूले पनि विश्वासीहरूलाई अघि बढाउने कामहरूमा चाहिँ बुझिदिनु पर्दछ। विवाद लिएर आएर तपाईँको झैझगडा गर्ने कुराहरू होइन। यहाँ योसेफले चाहेका भएदेखि विवाद निकाल्न सक्दथे, तैँले मलाई बेचेको होइन, मलाई कति गाह्रो भयो, म बसी बसी खान्थेँ म त्यहाँनिर, तिमीहरू डालेहरूले मलाई चाहिँ गरेर मैले त्यहाँ कति दुःख गर्नुभयो, कति कष्ट भोग्नु पर्यो भन्ने रिस राख्न सक्थ्यो होला प्रियजन। त्यही भएर हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ परमेश्वरतिर इनलाइन गरेका छौँ, उहाँसँग हामीले मिलापमा लिएर आएका छौँ भनेदेखिबाट हामी विरुद्धमा जाने भन्दा पनि हामी चाहिँ क्षमातिर जाने कुरामा हामी राख्नु पर्दछ। हामी औँलो ठडाउने भन्दा पनि त्यो औँलोलाई चाहिँ खल्तीमा राखेर चाहिँ शब्दद्वारा चाहिँ सबै कुराहरू मिलापमा ल्याउने भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। आज यो कुरा नहुँदाखेरि सानो सानो गल्ती हुँदै गर्दाखेरि चित्त नबुझ्दाखेरि मण्डली चाहिँ फुटेको अवस्था छ। चित्त कोसँग बुझ्छ र? तपाईँले आज एउटा मण्डली फुटाएर जानुभयो, भोलि तपाईँले स्थापना गरेको मण्डली नफुट्ने ग्यारेन्टी हुन्छ र? त्यहाँ पनि त चित्त बुझाउन नसक्ने मान्छेहरू हुन्छन् नि त। संसारमा कसैलाई पनि सबैको चित्त हामी बुझाउन सक्दैनौँ, तर हामी कसको नेतृत्वमा गइरहेको छौँ भन्ने कुरा चाहिँ प्रायोरिटाइज हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पास्टर, एल्डर, डिकन जुन एउटा खम्बा छ उनीहरू पनि हम्बल हुन जरुरी छ। अनि विश्वासीहरू पनि आफ्नो नेतृत्वप्रति चाहिँ के हुन जरुरी छ? उदारवादी हुन जरुरी छ, सपोर्टिभ हुन जरुरी छ। कहीँ कतै कुनै अवस्थामा गलत कुरा हुन्छ भने पाखुरा सुर्याउने होइन, तर प्रार्थनामा नम्रता साथ त्यो कुरामा चाहिँ छलफल हुन जरुरी छ। यो अहिलेको आवश्यकता हुन जरुरी छ। यो नभएको कारणले गर्दाखेरि विश्वासी र पास्टर बिचको सम्बन्ध चाहिँ सुमधुर नहुँदाखेरि चाहिँ के हुन्छ त भन्दा विश्वासीले पास्टरलाई दुई सिँगै देखिरहेको हुन्छ अनि पास्टरले पनि विश्वासीलाई चाहिँ बाख्रा देखिरहेका हुन्छ। बुझ्नुभयो नि? यो चाहिँ यी कुराहरू चाहिँ मण्डलीबाट चाहिँ यदि परमेश्वरको राज्यको निम्ति हामी साँच्चै नै जिउने मान्छे हौँ भनेदेखिबाट यो कुरा चाहिँ हट्न जरुरी छ प्रियजन। दोष हट्न जरुरी छ, रिस हट्न जरुरी छ, यो दृष्टि भ्रम हट्न जरुरी छ, विरुद्धका विचारहरू हट्न जरुरी छ। यदि परमेश्वरमा रहिकन पनि तपाईँ र मेरो हृदयमा त्यही छ, हामी दोष लगाउँछौँ, अर्कोलाई घृणा गर्छौँ, क्रिटिसाइज गर्छौँ, अर्काको बारेमा कुरा गर्छौँ, सबै कुराहरू गर्छौँ भने तपाईँले अरूलाई के सिकाउनुहुन्छ? तपाईँको हृदयमा जे छ तपाईँको मुखबाट त्यही निस्किन्छ, तपाईँले पनि त्यही सिकाउनुहुन्छ। क्रोधमा जुन कुरा सिकाउनुहुन्छ अरूले पनि क्रोधमै ती कुराहरू सिक्छन्। क्रोधले क्रोध जन्माउँछ र क्रोधबाट क्रोध नै जन्मिँदाखेरि त अरूले त प्रेमको भाषा सिक्दैनन्। त्यही भएर अहिलेको परिस्थितिमा, अहिलेको समयमा चाहिँ हामी एकजुट हुन जरुरी छ प्रियजन। मण्डलीमा हजारौँ समस्या होला, त्यो समस्या छ भनेर त्यो समस्यालाई चाहिँ ट्याक्क लाएर फुटाएर लिएर जाने होइन, तर त्यो समस्यालाई चाहिँ समाधान कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी रहेर चाहिँ एकजुट हुन जरुरी छ। है, वर्षौँदेखिको गल्तीलाई कोट्याएर चाहिँ हामीले दोष लाउनु हुँदैन, किनकि हामी परमेश्वरको जाति र परमेश्वरको राज्यमा चाहिँ हामी अघि बढ्ने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ संसारको जस्तो व्यक्ति हुनु होइन, तर परिवर्तित व्यक्ति हुनु पर्यो। प्रभुले पनि त्यही चाहेको कुरा हो। यहाँ हेर्नु त, योसेफलाई बोलावट हुँदै गर्दाखेरि चाहिँ उनले बुझ्दै गइसकेपछि चाहिँ प्रभुले चाहिँ उहाँलाई पूर्ण रूपमा परिवर्तन गरेको जीवनै। प्रधानमन्त्रीसम्मको पद खाँदै गर्दाखेरि पनि उनले त्यहाँनिर चाहिँ आफ्नो आफ्नो त्यो जातिलाई मात्र होइन, होइन, त्यहाँनिर चाहिँ भोकमरी लागेर आउँदाखेरि त अन्य राष्ट्रका मानिसहरू पनि आएका छन् त्यहाँनिर चामल किन्नको निम्ति, त्यहाँ सामान किन्नको निम्ति। तर सबैसँग सौहार्दपूर्ण वातावरण त्यहाँ बनाएको चाहिँ हामी पाउँदछौँ। अनि हामी पनि हाम्रो जीवनमा पनि हामीले हाम्रो बोलावट अनुसार काम, तपाईँ मण्डलीमा हुनुहुन्छ भने मण्डलीमा चाहिँ विरुद्धका कुरा गर्ने भन्दाखेरि मैले कसरी मेरो मण्डलीलाई सपोर्ट गर्छु भन्ने कुरा हामीले सोच्नु। चित्त बुझ्दैन भनेदेखिबाट चित्त नबुझेको कुराहरू तपाईँले गएर कुरा गर्नु पर्यो। मलाई यो कुरा एकदम चित्त दुखेको छ, मलाई मन परेन, मलाई यो कुरामा तपाईँले मलाई चाहिँ क्लियरिफाई गर्नु पर्यो भन्ने कुरा हो है। किन भन्दाखेरि आज सानो सानो कुराले गर्दाखेरि मण्डली फुट्ने प्रवृत्ति धेरै छन्। अनि आज एउटा मण्डलीमा 4 जना, 5 जना, 6 जना भन्दा मेरो मण्डली त कतिजना छन्? 4 जना छन्, 5 जना छन्। फेरि मण्डली, तपाईँको मण्डली फुट्नु र मण्डली वृद्धि हुनुमा फरक छ। हामी मण्डलीले पनि के जुन जान्न जरुरी छ भन्दाखेरि तपाईँको मण्डली वृद्धि हुँदै गयो भनेदेखिबाट त्यहाँको एल्डर, डिकन र पास्टरले के बुझ्न जरुरी छ भन्दाखेरि अब त्यहाँ नेतृत्व चाहिँ तपाईँको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि नेतृत्वलाई अघि बढ्दै लाँदाखेरि चाहिँ मानौँ तपाईँले आफ्नो चर्चबाट चाहिँ होइन लिडरसिप उत्पादन गर्नको निम्ति चाहिँ बाइबल स्कुलमा तपाईँले पढ्नको निम्ति कसैलाई पठाउनु भएको छ भनेदेखिबाट अब ऊ पढेर आइसकेपछि चाहिँ कतिपय मण्डलीका अगुवा र पास्टरहरूले चाहिँ उहाँलाई के गर्नुहुन्छ त भन्दाखेरि पुलपिट त्यतिखेर दिनु नै हुन्न। त्यो पनि एकदम सही हो, किन भन्दाखेरि पढ्ने कुरा र एक्सपिरियन्स बटुल्ने कुरा चाहिँ फरक कुरा हो। तर जब ऊ पढेर आइसकेपछि 4 महिना, 5 महिना, 6 महिना हुन्छ भनेदेखिबाट चाहिँ अब तपाईँको मण्डलीमा 200 जना छ भने तपाईँले उसलाई एउटा झुन्ड तपाईँले जिम्मेवारी दिनु पर्यो। तपाईँको ललितपुरको सुनाकोटीमा तपाईँको चाहिँ चर्च छ भनेदेखिबाट अब तपाईँको चाहिँ यतापट्टि आएर भैँसीपाटीमा तपाईँले चाहिँ त्यहाँ विश्वासीहरू होइन 7 जना 8 जना विश्वासीहरू तपाईँको मण्डलीमा आउँछ भने अब त्यो विश्वासीमा चाहिँ एउटा लिडर खडा गरेर त्यो झुन्ड चाहिँ त्यहाँ जिम्मा दिनु पर्यो। ल बाबु, अबदेखि तिमीले त्यो झुन्डमा तिमीले नेतृत्व गरेर काम गर्ने है, हेर्नुहोस् तिमीले त्यहाँ नेतृत्व गर, काम गर भनेर तपाईँले जिम्मा, मण्डलीले जिम्मा दिन सक्नु पर्यो। यसो हुँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो व्यक्ति जो पढेर आएको व्यक्ति छ ऊ लिडरसिपमा जाने कुरामा, अघि बढ्ने कुरामा जुन उसको हुटुटी छ त्यो त्यहाँ उसको पुरा हुन्छ भने मण्डली पनि फुट्दैन। मेन मण्डली त्यहाँ हुन्छ, त्यो मण्डलीको अर्को शाखा त्यहाँ हुन्छ। अर्थात् त्यो मण्डलीले चाहिँ त्यो भाइलाई चाहिँ जुन झुन्ड जिम्मेवारी दिएको छ त्यो झुन्ड पनि पछि वृद्धि हुँदै जान्छ। यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि मण्डलीमा चाहिँ मनमुटाव पनि हुँदैन, मलाई लिडरसिप दिएन भन्ने कुरा पनि हुँदैन, मण्डली फुट्दा पनि फुट्दैन, मण्डलीको अर्को मण्डली चाहिँ त्यहाँ खडा भइरहेको हुन्छ। कहिलेकाहीँ हामीले काम गर्दाखेरि बुद्धिमत्तासँग काम पनि गर्नुपर्छ। भोलि पर्सि तपाईँ हजुर
त्यो त्यसरी शाखा मण्डली स्थापना गर्दै गर्दाखेरि आमा छोरी मण्डली भन्ने हुँदो रहेछ। अनि त्यसपछि सबै कुरो त्यो छोरी मण्डलीको अधिकार जति सबै आमा मण्डलीमाथि हुन्छ। छोरी मण्डलीले आफ्नो स्वतन्त्रपूर्वक ढङ्गले केही गर्न पाउँदैन। त्यसले गर्दा पनि आफ्नो स्वतन्त्र मण्डली स्थापना गर्नुपर्छ भन्ने कन्सेप्ट छ नि सर अहिले। यो सम्बन्धी चाहिँ अलिक
त्यो सम्बन्धीमा आउँदैछु। अब यहाँनिर उहाँले भनेको कुरा एकदम सही कुरा हो। तपाईँको अब यहाँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ अब हुन त मण्डलीको आफ्नो स्ट्रक्चर अनुसार काम गर्ने कुराहरू छन्, तर एल्डरसिप मण्डलीमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ झुन्ड अथवा मेरो छोरी मण्डली भन्ने हुँदैन। बुझ्नुभयो कि भएन? तपाईँले छोरी मण्डलीको कन्सेप्ट राख्नुभयो भने अधिकार सबै के हुनुहुन्छ त भन्दाखेरि मेन मण्डलीमा हुन्छ भन्ने कुरा हुन्छ। तर जब तपाईँलाई एल्डर लिड तपाईँको नेतृत्व तपाईँले गर्नुहुन्छ भने मानव सुनाकोठीमा रहेको एबिसी मण्डली छ भनेदेखिबाट भैँसीपाटीमा पनि के हुन्छ त भन्दाखेरि एबिसी मण्डली नै स्थापना हुन्छ। तर अधिकार के हुन्छ त भन्दाखेरि एबिसी मण्डली जुन छ भैँसीपाटीमा रहेको एबिसी मण्डलीको अधिकार चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँको पास्टरले अथवा त्यहाँको चर्चको कमिटीसँग त्यो अधिकार हुन्छ। तर चुनाकोटीमा रहेको जुन चाहिँ एउटा मेन मण्डली छ त्यो मेन मण्डलीसँग उनीहरूको सहकार्य चाहिँ के हुन्छ त भन्दाखेरि निरन्तर हुन्छ। कतिपय डिसिजन गर्नुपर्ने कुराहरू, कतिपय गाह्रो कुराहरू, कतिपय कसरी जाने कुराहरू भन्दै गर्दाखेरि भैँसेपाटीको मण्डलीमा त्यस्तो समस्या आयो भने त्यो मण्डलीले चाहिँ मेन मण्डलीसँग के गर्छ त भन्दाखेरि कन्सर्न गर्छ। तर मेन मण्डलीले चाहिँ के गर्दैन त भन्दाखेरि उसका हरेक कामहरूमा हस्तक्षेप चाहिँ गर्दैन। बुझ्नुभयो कि भएन? यो परिपाटीको चाहिँ विकास गर्नु। यसले के गर्छ त भन्दाखेरि स्वतन्त्रता पनि दिन्छ, अर्को कुरो मण्डलीको अधिकार तपाईँको स्थानीय मण्डलीसँगै पनि दिन्छ, तर सहकार्य गर्ने काम तपाईँको चाहिँ अघि बढ्ने कामहरूमा चाहिँ के हुँदैन त भन्दाखेरि विभाजन चाहिँ आउँदैन। यो नेतृत्वको परिपाटी चाहिँ हामीले चाहिँ विकास गर्नु चाहिँ जरुरी छ। यो कुराहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ बुझ्न जरुरी छ। अब कन्सेप्ट विचारहरू मान्छेहरूको फरक हुन सक्दछन्। त्यहाँ झुन्ड गरेको छ, यहाँ मेन मण्डलीले जे गर्यो त्यो कतिपय अवस्थामा त प्रभुभोज दिने काम पनि के गर्छन् त भन्दाखेरि यहाँ भैँसीपाटीमा रहेको एबिसी मण्डलीका पास्टरलाई ल म आउँदैछु मेन मण्डलीबाट मेन पास्टर आएर तपाईँलाई प्रभुभोज दिनुहुन्छ भन्ने कुरा गर्छन्। त्यो होइन। स्वतन्त्रता, एल्डर लेड चर्चमा स्वतन्त्रता हुन्छ। कम्बिनेसन र कोलाबोरेसन एउटै हुन्छ, तर के हुन्छ त भन्दाखेरि काम गर्ने तरिका चाहिँ के हुन्छ त भन्दाखेरि भैँसेपाटीको मण्डलीको उनीहरूको टिमले स्वतन्त्रपूर्वक काम गर्दछ। उनीहरूले कुनै काम गर्यो, कुनै ट्रेनिङहरू स्थापना गरे, चलाउने कुरा भयो भनेदेखिबाट मेन मण्डलीसँग चाहिँ ल हामीले यस्तो गर्दैछौँ, तपाईँले आएर सिकाइदिनु होला उनले भन्न सक्छन्। तर हरेक चिजमा हस्तक्षेप गर्ने परिपाटी चाहिँ के गर्नु भएन त भन्दाखेरि त्यो चाहिँ हुनु भएन। त्यो भयो भनेदेखिबाट पनि के हुन्छ त भन्दाखेरि त्यहाँ तनाव उत्पादन हुने, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ बेमेलता उत्पादन हुने, हामी आफै गर्न सक्छौँ, प्रभुले हामीलाई स्थापना गर्नुभएको छ, तपाईँले हस्तक्षेप गर्नुपर्छ र भन्ने जस्ताका कुराहरू त्यहाँ आउँदछन्। बुझ्नुभयो कि भएन?
हाम्रो पनि चर्चमा पास्टर बा पास्टर पदको लिडरसिप हुनुहुन्न, अगुवाको हुनुहुन्छ। अनि त्यही भएर तर स्वतन्त्र रूपमा स्थापना गर्नुभएको उहाँले चाहिँ, अनि त्यही भएर उहाँले चाहिँ अब ब्याप्टिजम लिने कुरामा, अब प्रभु भोज दिनुहुने कुरामा चाहिँ अन्य पास्टरहरू ल्याउनु पर्ने हुन्छ। उहाँको क्यापासिटीले भ्याउनुहुन्छ कि हुँदैन? जस्तो अगुवाको पास्टर पद पाउनु भएको छैन, अगुवाकै त्यो क्यापासिटीले चाहिँ त्यो पाउनुहुन्छ कि हुँदैन, ब्याप्टिजम दिने अनि प्रभु भोज दिने सर?
यस्तो छ, तपाईँको सेक्रामेन्ट विधिहरू चलाउनको निम्ति चाहिँ पास्टर नै तपाईँको त्यहाँनिर एपोइन्ट हुनु जरुरी छ। बुझ्नुभयो कि भएन? तपाईँको विधि चलाउनको निम्ति चाहिँ पुजारीलाई नै जिम्मा दिएको हुन्छ। प्रभुभोज दिने, बाल अर्पण गर्ने, होइन, तपाईँको चाहिँ अब विवाहबारीका कुराहरू आउँछन्, ब्याप्टिजमका कुराहरू आउँछन्। यी कुराहरू चाहिँ एउटा अगुवाको रूपमा चाहिँ गर्ने कुराहरू चाहिँ होइन। अब मैले चाहिँ के भन्छु भन्दाखेरि मण्डलीलाई अगाडि बढाउनको निम्ति चाहिँ लिडर्स भएर मात्र हुँदैन, त्यहाँनिर तपाईँको चाहिँ दर्शन बोकेको व्यक्ति चाहिन्छ। यदि त्यो मण्डलीमा बाहिरको पास्टरहरू लिएर आएर चाहिँ तपाईँको प्रभुभोज दिने काम गर्छ भने त्यसलाई मण्डली भनिँदैन, त्यसलाई झुन्ड भनिन्छ। बुझ्नुभयो कि भएन? त्यसलाई चाहिँ झुन्डको रूपमा हेरिन्छ।
तर झुन्ड स्वतन्त्र पनि हुन्छ, अरूको अन्डरमा पनि हुन्छ होइन सर?
मैले अघि भनिहालेँ, झुन्ड तपाईँको स्वतन्त्र पनि हुन्छ, अरूको अन्डरमा पनि हुन्छ। अब अरूको अन्डरमा झुन्ड भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि अरूले नै आएर प्रभुभोज दिने, अरूले नै आएर ब्याप्तिस्मा दिने, अरूले नै आएर तपाईँको चाहिँ बाल अर्पण गर्ने, अरूले नै आएर तपाईँको त्यहाँनिर चाहिँ होइन बिहाबारी दिने काम गर्दछ। त्यही भएर हजुर।
हाम्रो हाम्रो स्वतन्त्र झुन्ड हो सर। स्वतन्त्र झुन्डमा अरूबाट पास्टर अरू आउनुपर्छ कि नै?
अब स्वतन्त्र झुन्डमा चाहिँ तपाईँको मण्डलीमा पास्टर छैन भनेदेखिबाट त विधि चलाउन त अरू पास्टर आउनै पर्यो नि, अगुवालाई त्यो अधिकार दिएको हुँदैन नि।
नियम।
यदि एल्डरसम्म भइदिएको भएदेखिबाट डिकनलाई पनि त्यो अधिकार हुँदैन।
ए।
एल्डरसम्म उहाँ भइदिएको भएदेखि एल्डरले नै के गर्न सक्नुहुन्थ्यो, प्रभुभोज दिन सक्नुहुन्थ्यो, बप्तिस्मा दिन सक्नुहुन्थ्यो, तपाईँको चाहिँ सबै बिहाबारीका कामहरू एल्डरले गर्न सक्नुहुन्छ।
सर, यो मलाई त्यो पदको क्रमशः एकचोटि बताइदिनुहोस् न। जस्तै पास्टरभन्दा मुनि एल्डर हो, एल्डर पछि मुनि चाहिँ डिकन हो।
हजुर, पास्टर, एल्डर, डिकन। पास्टर छैन भनेदेखिबाट तपाईँको एल्डरले पास्टरको काम सबै गर्छ, तर एल्डर छैन भनेदेखिबाट फेरि डिकनले एल्डरको काम सबै गर्न पाउँदैन।
डिकन। ए।
है, त्यो भएको कारणले गर्दाखेरि डिकनले चाहिँ पास्टर र एल्डरले प्रभु भोज गर्दैछ भनेदेखिबाट सहयोग ल डिकन अगाडि आइदिनु होला भनेर त्यो प्रभु भोज बाँड्नको निम्ति चाहिँ सहयोग गर्ने कामहरू गर्न सक्छ। तर रोटी भाँच्ने काम गर्नेदेखि लिएर सबै कुराहरू गर्ने भनेको चाहिँ कि त पास्टर हुनु पर्यो कि त एल्डर हुनु पर्यो, यी दुई मध्ये एक हुनु पर्यो। यदि कुनै पनि मण्डली अब तपाईँको त्यहाँ एल्डर डिकन छैन तर एउटा अगुवा मात्र छ भने त्यो मण्डली मण्डली हुँदैन, त्यो झुन्ड हुन्छ। बुझ्नुभयो कि भएन? त्यो भएर
सर, त्यो पास्टरको योग्यता कति हुनुपर्ने, एल्डरको योग्यता कति हुनुपर्ने सर? त्यस्तो योग्यताको मापदण्ड छ कि नै?
अब त्यो योग्यताको मापदण्ड तपाईँले चर्च एडमिनिस्ट्रेसनमा पढ्नुहुन्छ। अब मैले यहाँ सबै विषय मैले भन्न मिल्दैन। जब तपाईँले मण्डली व्यवस्थापन छुट्टै छ, मण्डली व्यवस्थापन पढ्न गइसकेपछि तपाईँले A to Z तपाईँले पढ्नुहुन्छ, डिकनको के, एल्डरको के, पास्टरको काम कर्तव्य के, सबै तपाईँले त्यहाँ पढ्नुहुन्छ। है, त्यो कुरा।
सर, त्यो चाहिँ कस्तो क्लास हो सर?
हजुर।
अब मैले अहिले लु मैले त्यो पढ्न चाहेँ भने मैले के गर्नुपर्छ सर? मेरो योग्यता मेरो नेपालीमा मास्टर डिग्री हो। अब मैले त्यो पढ्न पाउँछु कि पाउँदिनँ, त्यो पढ्नको लागि मैले के गर्नुपर्छ सर?
होइन, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
मलाई इन्ट्रेस्ट।
अनि त्यो त हाम्रो सब्जेक्ट नै हो त है। सेड्युल हेरौँ न है, सबैले सेड्युल हेरौँ कि हाम्रो सब्जेक्ट नै हो त्यो। प्रत्येक बिहिबार क्लास, त्यो प्रत्येक बिहिबार क्लास हुन्छ हाम्रो।
यही स्कुलले
अब अस्ति त सर बिमारी भएको कारणले गर्दा आउन पाउनु भएन। त्यो टेन्सन नलिनु न, चर्च व्यवस्थापन तपाईँले पढ्नु होइन, एउटा मण्डलीको निम्ति चाहिने सबै कुरा तपाईँले पढ्नुहुन्छ कि, अनि टेन्सन नलिनु। बुझ्नुभयो कि भएन?
सर, एउटा सोध्न मन लाग्यो मलाई यसमा, त्यो बप्तिस्माको बारेमा छोरी मान्छेले दिन मिल्छ कि मिल्दैन सर?
बप्तिस्माको बारेमा अब यो भनेको एउटा विधि हो, बुझ्नुभयो होइन? विधि चलाउने तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने विधि चलाउनको निम्ति चाहिँ परमेश्वरले नियुक्त गरेको जनहरूले चाहिँ चलाउँदै आउने हो, बुझ्नुभयो नि? हो, यदि तपाईँ एपोइन्ट गरिएको व्यक्ति हुनुहुन्छ भनेदेखिबाट तपाईँले चलाउन पाउनुभयो। तपाईँ एपोइन्ट गरिएको होइन भनेदेखिबाट हामी चुप लाएर बस्नु पर्यो। जस्तो म पास्टर होइन, म एल्डर होइन भनेदेखिबाट म चुप लाएर बस्नु पर्यो, मलाई त अधिकार दिएको छैन। हाम्रोमा दुईटा विधि छ, एउटा प्रभु भोज छ, एउटा तपाईँको ब्याप्तिस्माको विधि छ। यो विधि चाहिँ कसले चलाउने त भन्दाखेरि एपोइन्ट गरेका व्यक्तिहरूले चलाउने हो। अब जो पाए त्यहीले ल अगुवा भयो भन्दैमा उसले बप्तिस्मा दिने काम गर्ने हो भनेदेखिबाट चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि जसै तपाईँको चाहिँ परमेश्वरको वेदीलाई चाहिँ पुजारी भन्दा बाहिरको मान्छेले छुँदाखेरि जसै मानिसहरू मर्ने कुराहरू पुरानो करारमा हामी देख्छौँ नि, त्यस्तै हुन्छ, अनाज्ञाकारिताका कुराहरू हुन्छ। यो विधि त्यही भएको कारणले गर्दाखेरि यो विधि चलाउने मान्छे चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने कारण त्यो।
हाम्रो पास्टर बुवाले भन्दै अहिलेसम्म छोरी मान्छेलाई त्यो अधिकार दिएको छैन भनेर भन्नुभएको थियो। जति अब होइन के भन्छ यो 3 साल कोर्स गरेकोलाई पनि त्यो मान्यता छैन, दिएको छैन बाइबलले भनेर भन्नुहुन्थ्यो कि। अब जस्तै कि अब छोरी मान्छे छोरा मान्छे त्यही बराबर पढेको पनि त्यहाँ छैन भनेर भन्दाखेरि किन हुँदैन त भन्न खोजेर
यस्तो यो कुरामा पढ्ने र नपढ्ने भन्ने कुरा हुँदैन। यहाँ सुन्नु, यो कुरामा पढ्ने र नपढ्ने भन्ने कुरा हुँदैन। यो कुरामा तपाईँ के को निम्ति तपाईँलाई अभिषेक गरिएको छ भन्ने कुरा हो, बुझ्नुभयो कि भएन? तपाईँ चाहिँ मण्डलीको निम्ति चाहिँ पास्टर र एल्डरको रूपमा अभिषेक गरिएको छ भनेदेखिबाट तपाईँले गर्न पाउनुभयो, तर गरिएको छैन भनेदेखिबाट चाहिँ गर्न पाउनु भएन। तपाईँले 3 वर्ष पढेर पनि हुनेवाला केही छैन, 5 वर्ष पढेर पनि हुनेवाला केही छैन। पढ्ने भनेको चाहिँ तपाईँले आफूलाई बुझ्नको निम्ति, विकास गर्नको निम्ति पढ्ने हो। तर पढ्दैमा तपाईँले मण्डलीको सबै कुरा गर्न पाउँछ भन्ने कुरा होइन, किनकि मण्डलीको विधि विधान र त्यो चलाउनको निम्ति चाहिँ तपाईँ त्यसको निम्ति के हुनु पर्यो त, अभिषेक गरिएको हुनु पर्यो, तपाईँलाई चाहिँ एपोइन्ट गरिएको हुनु पर्यो, अथवा तपाईँको बोलावट अनुसार तपाईँले त्यहाँनिर चाहिँ मण्डलीमा चाहिँ के गरेको हुनु पर्यो, सारा समाजले चाहिँ उहाँ गर्न सक्षम हुनुहुन्छ, प्रभुको बोलावट उहाँ छ भनेर सबैले तपाईँलाई चाहिँ प्रार्थना गरेर ल आजदेखि उहाँले चाहिँ यो काम गर्न सक्नुहुन्छ, आजदेखि उहाँ चाहिँ ल पास्टरको रूपमा हुनुहुन्छ है, ल उहाँ चाहिँ एल्डरको रूपमा हुनुहुन्छ भनेर तपाईँहरूलाई एपोइन्ट गरिसकेपछि मात्र तपाईँले त्यो विधि चलाउन पाउनुहुन्छ, नभएदेखि चाहिँ पाइँदैन। अब हामीले पढ्ने भनेको कुरा चाहिँ यदि यहाँ तपाईँहरू पास्टर हुनुहुन्छ भने उहाँको निम्ति असल भयो। हामी पास्टर छैनौँ भनेदेखिबाट हामी पास्टरलाई सघाउनको निम्ति चाहिँ पढ्दैछौँ यहाँनिर, बुझ्नुभयो कि भएन? मण्डलीमा रहेको पास्टरको पद खोज्नलाई पढेको होइन, फेरि याद गर्नुहोला, मण्डलीमा रहेको पास्टरलाई सघाउन हामी पढ्दैछौँ, पद खोज्न पढेको होइन। तपाईँको बोलावट के हो भन्ने कुरा बुझ्न जरुरी छ। तपाईँको बोलावट बिजनेस गर्ने होला। हजुर,
मैले एउटा कुरा राख्नु मन पर्थ्यो। अनि त्यो कति अब मण्डलीहरू नमिलेको कारणले गर्दा छुट्छ, अनि छुटेपछि त्यहाँनिर अब पास्टर हुँदैन, अनि पास्टरै उहाँहरूलाई अभिषेक गर्नुको लागि पनि, पास्टर अभिषेक गर्नुको लागि पनि पास्टरबाटै चाहिन्छ कि, अनि मण्डली मिलेर अब तपाईँ चाहिँ पास्टरै भनेर प्रार्थना गर्दाखेरि मिल्छ सर?
त्यसरी हुँदै हुँदैन नि। मैले अघि पनि बोलावटको कुरा गरेँ, उहाँको बोलावट के हो भन्ने कुरा हो। हाम्रोमा त मण्डलीमा पास्टर छैन, ल अबदेखि तपाईँ पास्टर गर्नुहोस् भन्ने कुरा हुँदैन नि। परमेश्वरको राज्यमा त्यो गर्दाखेरि त अनि उहाँको बोलावट हो कि होइन भन्ने कुरा के हुन्छ त, कन्फ्युज हुन्छ। तपाईँ र हामीले जबरजस्ती उहाँलाई पास्टर बनाइदिउँला, उहाँको चाहिँ भोलि पर्सि अर्को राम्रो काम आयो भने ल म त गर्दिनँ भनेर छोडेर हिँडिदिन्छ। त्यही भएर मण्डली परिवारले पनि बोलावट भएको व्यक्तिलाई छान्न जरुरी छ।
कति मण्डलीहरू अहिले मैले त्यस्तो देखिरहेको छु कि, अनि
त्यस्तो छ र त समस्या भइरहेको छ त।
अब मिल्दैन नि त अहिले त्यो पुरै मण्डलीमा घरबाट त्यो हामी त अब बुझिराखेकै छौँ, हाम्रो मण्डली त बुझिरहेको छ, हाम्रो छिमेकी मण्डलीहरूमा चाहिँ त्यस्तो भइरहेको देख्छु कि। अनि अब अब अहिलेको पास्टरहरू पनि सक्षम हुन्छ भन्ने चाहिँ छैन। त्यो अब उहाँहरू चाहिँ त्यो नभएको कारणले गर्दा अब पहिला पहिला बस्नुभयो, अनि कतिजना पढेर आउनुहुन्छ नि त, अनि देखि पहिलाकै नै हो त्यो जुन कुरा हामीले यहाँनिर गलत भनेर पनि मैले पनि पढिरहेको छु, अहिले बुझिरहेको छु। अनि त्यो कुरा चाहिँ पास्टरहरूले सही कि सही, यही सही, अब बाइबलमा के छ त्यो थाहा छैन, आफ्नै धारणाले सही कि सही भनिराख्नु भएको छ। अनि पढेर आउनेहरूसँग नमिलेको कारणले चाहिँ एकदम पास्टरहरूले चाहिँ अब होच्याएको, अब यिनीहरू कहाँ पढेर आयो, के पढेर आयो, गलत ठाउँमा, यो बाइबल थियोलोजी भनेको त पढ्दै नपढ्ने कुराहरू हो, गलत सिकाउँछ। त्यस्तो भएको कारणले गर्दाखेरि हाम्रो छिमेकी मण्डलीहरू छुटिरहे अनि आफ्नै खोलेर बसिराख्नु भएको छ नि त। अनि उहाँहरू प्रभु भोज पनि अहिलेसम्म लिनु भएको छैन। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेर नि पास्टर सोधेको।
अब होइन, अब यस्तो हामीले बाइबलले के सिकाउँछ भन्ने कुरा हेर्ने हो। मान्छेले के सिक्छ र कसरी उसले काम गर्छ भन्नेसँग हामीले वास्ता राख्नु भएन। मान्छेले त जे पनि गर्छन्, जे पनि गरिदिन सक्छन्, ऊ गर्नेहरूलाई गर्न दिनुहोस्, तपाईँ टेन्सन नलिनुहोस्, तर हामी सही हुनु पर्यो। मैले त भनिहालेँ, म फेरि कस्तो छु भन्दाखेरि मेरो विचार चाहिँ बाइबलभन्दा बाहिर जाने कुराहरूसँग म सहमति हुन्न। राष्ट्रको राजै भए पनि, राष्ट्रको महाराजै भए पनि यदि बाइबलले नाइ भन्छ भने त्यो कुरा नाइ हो। चाहे त्यो मेरो चिनेको आफ्नै बाउ होस्, मेरो आफ्नै आमा होस्, मेरो आफ्नो आफन्त, यदि तिनीहरूले गलत गर्दैछ भने म उनीहरूदेखि बाहिर निस्किन्छु। किनभने म गलतसँग गएर म फेरि गलत हुनु पर्ने बाध्यता आउँछ भने त्यो चाहिँ असही हुन्छ। त्यही भएर हामीले एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि बोलावटलाई हामी बुझेन र भनेदेखिबाट चाहिँ अघि तपाईँले के कुराको एकजना हाम्रो शान्ति जीले भन्दै हुनुहुन्थ्यो, उहाँहरू जस्तो गर्न सक्नुहुन्छ, अरू मण्डलीको पास्टरलाई बोलाउने र प्रभु भोज दिने होइन, अब नहुन्जेलसम्म चाहिँ त्यो गर्न सकियो। होइन भनेदेखिबाट अगुवा छ भन्दैमा अगुवाले त्यो विधि चलाउन पाइँदैन। अगुवाले त्यो विधि चलायो भनेदेखिबाट चाहिँ सक्न त प्रभु भोज दिन कसले दिन सक्दैन? यहाँ भएको तपाईँहरू सबैले प्रभु भोज दिन सक्नुहुन्छ, दिन सक्नुहुन्न? रोटी भाँच्न सक्नुहुन्न? दाखरस बनाउन सक्नुहुन्न र? सबैले गर्न सक्नुहुन्छ नि, गर्न नसक्ने को छ र? तर त्यसको विधि के त, त्यसको नियम के भन्ने कुरा आउँछ नि त। वचन बाँड्ने कुरा त पुलपिटमा गएर सबैले बाँड्न सक्नुहुन्छ नि, सक्नुहुन्न? यहाँ तपाईँहरू पढिरहनु भएको छ, भोलि गएर तपाईँले पढेको कुरा म पुलपिटबाट ड्याङ्की ड्याङ तपाईँले वचन प्रचार गर्न सक्नुहुन्छ। तर विधि के, त्यसको प्रावधान के भन्ने कुरा आउँछ नि त। यहाँ पढ्नुभयो, अब तपाईँलाई पुलपिट चाहिन्छ भन्ने कुरा होइन। यहाँ पढ्नेको उद्देश्य तपाईँहरू सिक्न र जान्नको निम्ति हो। तपाईँलाई पुलपिटै चाहिन्छ भन्ने छैन। तपाईँलाई आमा दिदी सङ्गति, आमा दिदी बहिनीको सङ्गतिबाट सुरु गर्नुहोस्, जवानहरूको सङ्गतिबाट सुरु गर्नुहोस्, आफूले जानेको कुरा सिकाउनको निम्ति। यहाँ पढ्दैमा पुलपिट चाहिने होइन, यहाँ पढ्दैमा अब पास्टरको खुट्टा तान्छेर म पास्टर बन्छु भन्ने सोच होइन। तर विधि र पद्धति के हो भन्ने कुरा हो, परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा हो, र परमेश्वरले कुन प्रावधान बनाइदिनु भएको छ भन्ने कुरा पहिलो तिमोथी दोस्रो तिमोथी हेर्नुभयो भने अगुवाको सक्षमताको विषयमा मजाले लेखिएको छ, अगुवाको चरित्रको विषयमा त प्रश्न लेखिएको छ, कस्तो व्यक्ति अगुवा हुनुपर्छ, पास्टरको चरित्र के हुनुपर्छ, बिसपको चरित्र के हुनुपर्दछ भन्ने कुराहरू त्यहाँ प्रश्न लेखिएको छ।
तिमोथीमा होइन सर, तिमोथीमा?
हजुर,
तिमोथीको पुरै किताबमा
दुईटै पढ्नु, पहिलो तिमोथी दोस्रो तिमोथी सबै पढ्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ जुन मण्डलीमा चाहिँ अगुवा मात्र छ भनेदेखिबाट त्यो मण्डली मण्डली होइन, त्यो चाहिँ कस्तो अब एउटा झुन्डको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। तर मण्डलीको परिभाषा दिने हो भनेदेखिबाट मण्डलीको जस्तो तपाईँको चाहिँ पुरानो कन्सेप्टको मण्डलीको पार अथवा बाइबलीय कन्सेप्टको मण्डलीको परिभाषा दिने हो भनेदेखिबाट चाहिँ तपाईँ र म मण्डली हो, बुझ्नुभयो कि भएन? तपाईँ र म मण्डली हो। तर अब त्यो मण्डली चाहिँ नामाकरण गर्नको निम्ति चाहिँ के चाहिन्छ त भन्दाखेरि त्यहाँ एउटा तपाईँको चाहिँ अभिषेक भएको जन चाहिन्छ कि बोलावट भएको व्यक्ति चाहिन्छ त्यहाँनिर। तपाईँहरू 10 जना हुनुहुन्छ, बाइबल अनुसार त म आफै पनि मण्डली हो, बुझ्नुभयो कि भएन? हामी यो कङ्क्रिट, यो तपाईँको यो बिल्डिङलाई हामी मण्डली भन्दैन। बिल्डिङ चाहिँ हामीहरू भेला भएर चाहिँ सङ्गति गर्ने ठाउँ भएको हो। तर हामी 10 जना छौँ भनेदेखिबाट त्यो 10 जनामा चाहिँ एउटा बोलावट प्राप्त भएको अभिषेक तपाईँको चाहिँ एपोइन्ट गरेको व्यक्ति चाहिँ के चाहियो त त्यहाँ चाहियो। जब त्यो एपोइन्ट गरेको व्यक्तिले लिड गर्छ अनि त्यहाँपछि मण्डलीको नाम त्यहाँ आउँछ, ल हामी चाहिँ यो मण्डलीको नाम राखौँ भन्ने। तर त्यो एपोइन्ट गरेको व्यक्ति छैन, तपाईँको चाहिँ एपोइन्ट पनि सेक्रामेन्टल विधि भन्छ, प्रभुभोज र बप्तिस्मा अथवा बिहाबारी मर्दा पर्दाको यो चलाउने कुराहरूमा चाहिँ तिमीहरू अब चाहिँ योग्य छौ, प्रभुले तिमी बाइबल अनुसार तिमीलाई चाहिँ अधिकार दिएको छ भनेर चाहिँ अग्रजहरूले चाहिँ के गर्नु पर्यो त, एपोइन्ट गरिदिनु पर्यो। अनि मात्र त्यो मण्डली चाहिँ आधिकारिक रूपमा चाहिँ नामाकरण भएर मण्डली भनेर the church भनेर स्थापना हुन्छ। नभएदेखि चाहिँ के हुन्छ त भन्दाखेरि हामी आफै स्वत मण्डली भए पनि हामी विधि चलाउनको निम्ति चाहिँ के हुनु पर्यो त भन्दाखेरि तपाईँ साधारण विश्वासी हुनुहुन्छ भने तपाईँले घरमा बसेर प्रभु भोज रोटी भाँच्न पाउनुहुन्न, गलत शिक्षा छ यो। तपाईँले हेर्नुभयो कि भएन, तपाईँले नयाँ करारमा हेर्नुहुन्छ भनेदेखिबाट येशू पक्रिनु हुनुभन्दा तपाईँको चाहिँ एक दिन अगाडि आफ्ना चेलाहरूसँग बसेर त्यहाँ प्रभुले के गर्नुभएको छ, रोटी भाँच्ने काम गर्नुभएको छ नि। थाहा छ नि तपाईँलाई, थाहा छ कि छैन?
थाहा छ।
हो, त्यहाँ रोटी भाँच्ने काम कसले गर्नुभयो?
येशू प्रभुले गर्नु।
कसको नेतृत्वमा गरिएको थियो? कसको नेतृत्वमा?
परमेश्वरको नेतृत्व।
हो, यसले के देखाउँछ त भन्दाखेरि रोटी भाँच्ने काम चाहिँ एपोइन्ट गरेको व्यक्तिले गर्नुपर्छ भन्ने कुरा सिकाएको हो नि त। त्यो प्रत्येक विश्वासीले घरमा बसेर दाखमद्य र रोटी ल्याएर खानु भनेर सिकाएको होइन नि त। यसले यो सिकाउँछ, तिमीहरूले रोटी भाँच्दाखेरि चाहिँ एपोइन्ट गरेको व्यक्तिले चाहिँ भाँच्नुपर्छ भनेर सिकाएको। एउटा अगुवा अथवा त्यो नेतृत्व गर्नको निम्ति बोलावट पाएको व्यक्ति, अभिषेक गरेको व्यक्ति, विधि चलाउनको निम्ति चाहिँ योग्य व्यक्ति चाहिँ हुनुपर्छ भनेको नि। त्यसको निम्ति प्रभु त योग्य व्यक्ति हो नि त। तर उहाँले के देखाउँदै हुनुहुन्छ, जसरी मैले भाँचेको छु भोलि पर्सि तिमीहरूले पनि त्यसरी नै भाँच्नु पर्ने हुन्छ। भाँच्दाखेरि चाहिँ योग्य र बोलावट प्राप्त व्यक्ति चाहिँ त्यहाँ हुनुपर्छ भन्न खोजेको हो नि त। त्यही भएर घर घरमा
अहिले मैले मण्डलीहरूमा त्यो नमिलेको कारणले धेरै छुटेको पनि देख्छु। अनि एउटा मण्डली चाहिँ सबै मण्डली परिवारहरूले चाहिँ बुझिराख्नु भएको छ, अनि पास्टर बाले चाहिँ नबुझेको कारणले गर्दाखेरि पास्टर बा नै कति सम्झायौँ, दिदी भएन, यस्तो होइन, उस्तो होइन, यस्तो गर्नु खोजेको होइन भनेर हामी कति नम्र भयौँ, तर सुन्नु भएन। अहिले त पास्टर बा नै एक्लै गएर चाहिँ आफ्नै घरमा प्रार्थना गर्दै बसिराख्नु भएको छ। हामी त हाम्रो त पास्टरै अहिले त हुनुहुन्न भनेको पनि सुन्नु हुँदैन त्यो भनेर त्यस्तो भइरहेको छ। अनि त्यही भएर पनि सरलाई के रहेछ भनेर बुझ्न चाहेको थिएँ सर। बुझेँ, धन्यवाद सरलाई।
सर अनि यो प्रभु भोजको बारेमा कोही बिरामी छ भने उसले घरमै खाओस् भन्छन् नि सर, यो चाहिँ के हो खास?
यो कुरा कोही बिमारी छ भने घरमै खाओस् कहाँ भनेको थियो?
एउटा पदमा भनेको छ।
यस्तो कोही बिमारी छ भने घरमै खाओस् भनेर चाहिँ मैले चाहिँ अब भेटाएको छैन, त्यो छ भने मलाई देखाइदिनु होला होइन। तर प्रभु भोजको नियमले चाहिँ के देखाउँछ त भन्दाखेरि तपाईँको चाहिँ अघि मैले तपाईँलाई भनिहालेँ, एक्लै खाने कुरा होइन त्यो। यदि त्यो एक्लै खाने कुरा हुन्थ्यो भने विधिमा आउँदै आउँदैन थियो। परमेश्वरले विधिमा राखिदिनु भएको कारण पनि त यो दुईटा विधि छ भन्ने कुरा चाहिँ प्रभु भोज र बप्तिस्माको विधि हो। अनि यो चाहिँ तपाईँको चाहिँ पुजारीहरूद्वारा नै हुनुपर्छ अथवा एपोइन्ट गरेको व्यक्तिहरूद्वारा नै हुनुपर्छ भन्ने कुरा हो है। यो कुराहरूमा चाहिँ तपाईँहरू क्लियर हुनुहोला। घरमा बसेर प्रभु भोज खाने भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ एउटा साधारण विश्वासीले पनि बनाएर खान त सकिन्छ, तर विधि के भन्ने कुरा हो। बुझ्नुभयो कि तपाईँ समाजमा बस्नुहुन्छ भने अर्काको घर तपाईँले चोर्न सक्नुहुन्छ नि, अर्काको घर फोडेर घर चोर्न सक्नुहुन्न, घरमा भएको सामान चोर्न सक्नुहुन्न, सक्नुहुन्छ नि, जसले पनि चोर्न सक्छन्। तर विधि के त? चोर्ने कुरा सही हो र?
होइन।
अर्काको सामान चोर्ने कुरा सही हो र? होइन नि त। सही के हो भन्ने कुरा हो कि त्यो त सबैले खानु हजुर।
सर अर्को कुरा, अघि हजुरले जुन यो तीनवटा पुस्तकहरू एस्तर, एज्रा, नहेम्या पुनर्स्थापनाको पुस्तक अथवा निर्वासन पछिको पुस्तक भन्नुभयो नि सर, यो तीनवटा मात्रै हो कि सर छवटा हो सर?
पुनर्स्थापनाको पुस्तक भनेर चाहिँ तिनवटालाई मात्र भनिन्छ।
यो हाग्गै, जकरिया, मलाकी चाहिँ होइन?
तिनीहरू त तपाईँको सानो अगमवक्तामा पर्यो नि त।
ठुलो अगमवक्ता र सानो अगमवक्ता छ नि त त्यहाँनिर।
त्यही त, त्यही अगमवक्ताको पुस्तक पनि निर्वासन पछि निर्वासन अगाडि भन्ने कुरा हो कि होइन भन्ने कुरा क्लियर गर्न।
होइन, निर्वासन भनेको चाहिँ तपाईँको चाहिँ इजरायलहरू चाहिँ दासत्वबाट निस्केर आइसकेपछि जसले नेतृत्व वहन गरे र जसले चाहिँ इजरायलीहरूलाई राजनीतिक क्षेत्रबाट चाहिँ बाहिर निकालेर लिएर आए, फेरि नयाँ कुराहरू, नयाँ तपाईँको चाहिँ अब त्यो पुनर्स्थापना भनेको चाहिँ व्यवस्था फेरि के गरे त व्यवस्था अथवा परमेश्वरको जुन नियमहरू, नीति नियमहरू अथवा धर्मशास्त्रको कुरा चाहिँ तपाईँको चाहिँ कहाँबाट फेरि उनीहरूले लागू गरे भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो तिनवटा पुस्तकलाई चाहिँ हामीले हेर्छौँ।
अनि हजुरको शुभ नाम के हो सर?
ल हेर, विद्यार्थीहरूलाई मेरो नामै थाहा छैन अहिलेसम्म।
अनि हजुरकोमा त्यहाँ भनेछ अनि।
मेरो नाम चाहिँ सुरेन्द्र राउत।
सुरेन्द्र।
मैले पढाउने सब्जेक्ट चाहिँ ओल्ड टेस्टामेन्ट थियो, ओल्ड टेस्टामेन्ट सर्वे है त।
टेस्टामेन्ट।
ओटी सर्वे भनेर लेख्नुहोस्। ल हुन्छ, हामी आजको क्लासलाई हामी यतिकै राख्नेछौँ। 35 पनि भइसकेछ। अब यो त हजुर।
होमवर्क आउँछ कि आउँदैन?
हजुर,
होमवर्क आउँछ कि आउँदैन हजुरको क्लासबाट हामीलाई? होमवर्क
मैले तपाईँहरूलाई सोध्ने हो, मैले अब बिहान पनि तपाईँलाई सोधेँ, त्यसै गरी अर्को हप्ता पनि सोध्छु। होमवर्क तपाईँको यो हाम्रो चाहिँ पञ्चम पुस्तक अथवा उत्पत्तिको सबै पुस्तक, पञ्चम पुस्तक, पाँचवटा पुस्तकमध्ये उत्पत्तिको सबै पुस्तक अब तपाईँको सिद्धिसकेपछि चाहिँ तपाईँको चाहिँ अब आउने हप्ता तपाईँहरूलाई म क्वेसन सोध्छु, त्यही क्वेसन तपाईँहरूले पाउनुहुन्छ। लगभग हाम्रो उत्पत्तिको सबै।
ए
सर, पहिला त्यसरी हाल्नुहुन्छ कि नै?
हजुर। हजुर,
नोटहरू पठाउनुहुन्छ कि नै पहिला हामीले?
नोट पाउनुहुन्छ।
नोटहरू।
नोटको चिन्ता नगर्नुहोस्, तपाईँले नोट पाउनुहुन्छ। मैले सबैलाई भनिसकेँ, नोट तपाईँले पाउनुहुन्छ। नोट पाउनलाई अलिकति समय लाग्छ, एक महिना जति समय लाग्छ, 1 देखि 1.5 महिना। तपाईँहरू सबैले नोट पाउनुहुन्छ।
अनि रेकर्डेड भिडियो पाउँछ कि पाउँदैनौँ सर हामीले?
रेकर्डेड भिडियो तपाईँहरूलाई मैले हिजो पनि वाट्सएपमा म्यासेज गरिसकेको थिएँ। तपाईँहरूले हाम्रो बाइबल लिजन स्कुल भन्ने च्यानल छ, त्यसलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई अन गर्नुहोस्, अपडेट हुन साथ नोटिफिकेसन आउँछ।
बाइबल
हजुर, Bible legion school.
Bible Use and
म हिजो मैले हाम्रो वाट्सएप ग्रुपमा हालिदिएको छु, नोटिस बोर्डमा हालिदिएको छु, त्यसलाई क्लिक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। मैले अस्तिसम्मको सबै हप्ताको सबै भिडियोहरू त्यहाँ हालिदिइसकेको छ।
अनि सम्बन्धित टिचरको कि सबै टिचरको आउँछ सर त्यहाँ?
सबै टिचरको आउँछ, सम्बन्धित टिचरकै सब्जेक्ट वाइज आउँछ। तपाईँको त्यहाँ सब्जेक्ट वाइज फोल्डर बनाइदिएको छ, त्यो फोल्डरमा जाने, क्लिक गर्ने, प्लेलिस्टमा जाने, प्लेलिस्टमा गएर चाहिँ अब तपाईँलाई कुन हेर्न मन लाग्छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको सब्जेक्ट अनुसार
हुन्छ सर। अनि हुन्छ।
है। ल
हस्।
ल, हामी प्रार्थना गरौँ। ल लक्ष्मी सिस, तपाईँले प्रार्थना गरिदिनुहोस् अन्तिम, अनि हामी आजको क्लासबाट बिदा हुनेछौँ है त।
हुन्छ सर, हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो सुन्दर समयको लागि, विशेष गरिकन सरबाट हामीले जति कुराहरू पनि सिकिरहेका छौँ यो सबै कुराहरूको लागि तपाईँलाई धन्यवाद छ। सरहरू जतिजना हुनुहुन्छ, टिचरहरू सबैजनालाई तपाईँ परमेश्वरको स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस्। अझै प्रभु नयाँ नयाँ कुराहरू सिक्नको लागि, सिकाउनको लागि सहायता गरिदिनुहोस्। र जतिजना हामी यहाँ स्टुडेन्टहरू छौँ प्रभु, अनि सबैजनालाई तपाईँले बुझ्ने ज्ञान आत्मा तपाईँ प्रभुले दिनुहोस्। पवित्र आत्माको ज्ञान बुद्धिले भरिदिनुहोस् प्रभु, ताकि तपाईँको वचनलाई अझै हामी प्रभु गहिरिएर बुझ्नको लागि सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ। अनि सरहरूको परिवारमा, उहाँहरूको व्यक्तिगत जीवनमा, उहाँहरूको सेवाकार्यमा तपाईँ प्रभुले प्रशस्त मात्रामा आशिषले भरपुर गरिदिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ, धन्यवाद, धन्यवाद। आगामी दिनहरूमा पनि जति कुराहरू हामी सिक्नेछौँ, अझै हामीलाई सिक्नको लागि, सिकाउनको लागि सहायता गर्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँदछौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हुन्छ, जय मसीह सबैलाई, हामी फेरि भोलि भेट्नेछौँ।
जय मसीह।